यिनका पछाडि कोही पनि सडकमा आउँदैनन्।
कसले चाहिँ नेतृत्व गर्न सक्ला त अब के जन?
होइन, त्यसको लागि त साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो भने त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथलपुथल ल्याइदिन्छ। 2047 सालको संविधानमा संविधान राज संस्था र बहुदलीय प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि राजाले यी पोलिटिकल पार्टिजलाई नै आह्वान गर्नु पर्यो, हाम्रो बिचमा सम्झौता यो भएको थियो, त्यस कारण चाहिँ ल अब कसैले कसैलाई निषेध नगरौँ, यो देश बनाउनको लागि चाहिँ हामी एक ठाउँमा बसौँ भनेर राजाले आह्वान गर्नु पर्दैन। ती पुराना थोत्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जसले चाहिँ 6 दशकदेखि शासन गरेकाहरूलाई बोकेर के राजा चाहिँ पुनर्स्थापना हुन्छ भनेर यहाँ कसरी सोच्नु भएको छ? यी बेकार कुरा हो। संस्थालाई यो देशबाट षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विदेशीको इसारामा षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालिएको कारणले गर्दाखेरि आम पिपलको राज संस्थाप्रतिको चाहिँ जुन भावना हो त्यो त जसका तस छ नि त। संस्था भनेको नेपालको राज संस्थाको इतिहास भनेको 250 वर्षको इतिहास हो। नेपालको राज संस्था भनेको यो देशलाई एकीकरण गरेको राज संस्थाको इतिहास हो। आजको राजनीतिक दल र तिनको नेतृत्व जस्तो हो। त्यसले गर्दा राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त। यी राजाले त्यति बेला केही गल्ती गरेकोले चाहिँ पिपलमा त्यो एउटा आक्रोश आएको हो, त्यसलाई मटेरियलाइज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूले गरे।
हो।
तर त्योभन्दा 10 गुणा गलत काम त आज यिनले गरिरहेको छन्। राजाको पक्षमा नेपाली जनता छ, तर मात्रै उनलाई नेतृत्व नभएको हो।
नेतृत्व
मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा बहस गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ, किनभने हामीले दोहोरो कुरा गर्दैनौँ,
ए समयकै बर्बादी जस्तो
हामीले चाहिँ यथार्थ कुरा मात्रै बोल्ने हो।
हो।
काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो।
यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसले राजावादीहरू संसदमा तलब भत्ता खाएर अनि राज संस्थाको चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भन्छ भने त्योभन्दा ठुलो चाहिँ अन्याय केही हुनसक्छ?
यहीँनिर
हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए जगमान गुरुङ पनि टेस्टेड हो।
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो।
म उहाँ गुरु विद्वान हुनुहुन्छ, उहाँको विद्वतालाई म एकदमै सम्मान गर्छु, तर राजनीतिमा मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने छैन।
ए
शक्ति चाहिँ आउनुपर्ने हो, त्यो वैकल्पिक शक्ति नआइसकेको अवस्थामा ती पुराना अनुहारहरूबाट चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ, यी चाहिँ दिवा स्वप्न मात्रै हुन्।
भनेपछि जनताले
राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ, मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन के जनतालाई विकल्प र विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो।
ए त्यो राजा ल्याउने पार्टी होइन।
कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
होइन, नारा चाहिँ किन बोकिरहेको छ उसले?
होइन, नारा त राजनीति गर्नु परेन भने, जनता झुक्याउनु परेन।
ए
त्यो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलनमा लागे ती त थुनिएकै छन् त।
हो, दुर्गा प्रसाद थुनिएकै छन् अहिलेसम्म।
गणतन्त्रवादी छुटे, गणतन्त्रवादी मात्रै छुट्या हुन्, गणतन्त्रवादी छुटे, राज संस्थाको पुनर्स्थापना गर्छु भन्नेहरू जति सबै थुनिरहेका छन्।
हो, ए गणतन्त्रवादी छुट्या हो। ए अहिले पनि
र चाहिँ सङ्घीयतामा चाहिँ चुनाव लड्ने, सङ्घीयतामा चाहिँ सभामुख समेत चाहिँ बार्गेनिङ गर्ने गएर त्यहाँबाट आएर चाहिँ हामी राज संस्था चाहिँ र हिन्दू राष्ट्र भनेर चाहिँ अनि जनतालाई बेकुफ बनाउनु पाइन्छ।
हो। राष्ट्रता भन्दै जनता अल्मल्याउने।
त्यस कारण यो गणतन्त्रवादी पार्टीबाट नेपालको राज संस्थाको पुनर्स्थापनाको कुनै मुभमेन्ट हुन्छ त्यो छोडिदिनुहोस्।
ए
यो नेपालमा डेमोक्रेसी भनेर हामी जुन भन्छौँ त्यो डेमोक्रेसी चाहिँ अब करिब करिब चाहिँ किनारतिर पुग्दै गइरहेको हो कि भन्ने खालको चाहिँ स्थिति यसले सङ्केत गरिरहेको चाहिँ पक्कै पनि देखिन्छ। 7 सालमा पनि डेमोक्रेसी, त्यसपछि गएर 46 सालमा पनि डेमोक्रेसी, 62-63मा पनि डेमोक्रेसी आइसकेपछि आज डेमोक्रेसीको चाहिँ यो एउटा चाहिँ कुरूप तस्बिर देख्दै गर्दाखेरिमा चाहिँ आम नेपाली पिपलमा आक्रोशको भावना जागृत हुनु त स्वाभाविक हो नि त। अहिलेको सरकार भनेको दुई नेताको सरकार हो, दुई नेताको संरक्षणमा कोही छ भने त्यो बच्यो, होइन भने अरू कोही पनि बच्नेवाला छैन।
हो हो
अहिले राजनीतिक प्रतिशोध गर्ने, अब मानव काङ्ग्रेसको चाहिँ एमालेको भन्दा 10वटा सांसद धेरै छन्, अब एउटा सांसद घट्यो 9वटा भयो, यसरी नै चाहिँ 10वटा सांसदभन्दा चाहिँ तल पुर्याइदिएपछि त आफू लार्जेस्ट पार्टी भइन्छ भन्ने पनि एउटा महत्त्वाकाङ्क्षा हुन सक्ला।
हो होइन संसद
काङ्ग्रेस र एमालेको चाहिँ जुन सरकार हो त्यो सरकारभित्र पनि चाहिँ केही खटपट छन्, त्यो खटपट छन्।
हो। ए सुरु भइसक्यो होइन? हो।
ती खटपटलाई अलिकति तह लगाउनको लागि विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको नेतृत्वको सरकारले तह लगाउनको लागि यो एउटा प्रक्रियाको रूपमा अगाडि बढेको हो भन्ने कुरा चाहिँ महेश बस्नेतजीले पुष्टि गर्नुभयो।
ए ए भन्नाले अब जस्तो मोहन बस्नेत त अहिले यो सरकारविरुद्ध अलिकति आक्रामक अभिव्यक्ति दिँदै आउनु भएको छ, त्यसकै सजाय स्वरूप उहाँ विरुद्ध मुद्दा दायर गरियो भन्ने सम्मको आकलन गर्न मिल्यो।
हो, त्यसको सजा त्यहाँसम्मको चाहिँ एउटा आकलन गर्न चाहिँ सकिने स्थिति छ।
हो
यदि अदालतमा मुद्दा दर्ता भइसके, विशेष अदालतमा मुद्दा दर्ता भइसकेपछि नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिक्रिया दिनु आवश्यक थिएन, किनभने त्यो अदालतको प्रक्रियाभित्र प्रवेश गरिसकेको कुरामा अलि मोहन बस्नेत बढी बढी बोलिरहेका थिए, त्यसकारण चाहिँ यो ठिक भएको ओहो त्यस्तो अभिव्यक्ति र आशय आउँछ।
हो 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 ए साइजमा ल्याइयो भन्न खोजे जस्तो उहाँको अभिव्यक्ति होइन? हो
के चाहिँ कुरामा चाहिँ मोलजोल भएको छ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा पूर्व गृहमन्त्री के अरे सूचना तथा सञ्चार मन्त्रीहरू जोगिने अनि त्यसपछि गएर मोहन बस्नेतलाई मात्रै चाहिँ फसाउने काम भएको हो कि भन्ने खालको एकातर्फको आरोप छ।
हो हो
प्रतिशोधैकै हिसाबले चाहिँ गरेको भए पनि भोलि त सधैँभरि नेकपा एमालेको सरकार रहने त छैन, अर्को सरकार आयो भने फेरि अर्कोलाई पनि चाहिँ कारवाही गर्दाखेरि त यो त आम नेपाली जनतालाई फाइदा हुने भयो नि त।
हो होइन।
र त्यसपछि गएर चाहिँ सरकारलाई सहज हुने हिसाबले चाहिँ त्यो मिडियाहरूमा आउँदै गर्दाखेरिमा चाहिँ यसले के ब्युरोक्रेसी पनि आफू चाहिँ निष्पक्ष हुन सकेन होइन। निष्पक्ष हुन नसक्दै गर्दाखेरिमा चाहिँ ब्युरोक्रेसीको चाहिँ आफ्नो लालचा पनि देखियो।
हो
त्यो लालचाको कारणले गर्दाखेरि नेतृत्वसँग नजिक हुने र नेतृत्वले जे भन्छ त्यही बमोजिम काम गर्दै गर्दाखेरि त्यो चाहिँ जुन संस्था हो त्यसको महिमा र चाहिँ गरिमा त सकिने भयो नि त।
त्यसको निष्पक्ष विश्वासको खडेरी लागिरहेको भनिराख्दाखेरि अहिले जस्तो रवि लामिछाने 4-5 वटा जिल्लामा मुद्दा फेस गरिरहेका छन्। अहिले त रूपन्देहीमा त जिल्ला कारागारमा उनी जेल चलान भएको अवस्था छ। उच्च अदालत
प्रधानमन्त्रीले रोक्नुहुन्छ नि त, उहाँ त्यति सामरिक चाहिँ महत्त्व र सामरिक चाहिँ क्षेत्रको त्यति सामरिक रूपमा सम्पन्न राष्ट्र हो नि त नेपाल।
क्षमतावान मान्छे हो।
राष्ट्रै त्यति सम्पन्न छ नि त नेपाल। नेपाल त अब कहीँ विश्वमा कहीँ युद्ध हुन्छ भने पनि टकटक्ती रोकिदिन्छ नि।
हजुर
उतातिर झन्डै चाहिँ तपाईँको साउथ कोरिया र नर्थ कोरिया युद्ध हुन लाग्थ्यो, माधव नेपालले गएर ठक्क रोकिदिइहाल्नु भयो नि होइन, उहाँले युद्ध रोकिदिनु भयो होइन।
वार्ता गरेर आयो भन्दै हुनुहुन्थ्यो उहाँले पनि,
अब उता रुस र चाहिँ चिनको युद्ध भइरहेछ, अब कुन दिन युक्रेनको अब प्रधानमन्त्रीले कुन दिन त्यसलाई पनि रोकिदिनुहुन्छ होइन, भारत चिनको पनि उहाँले रोकिदिने।
रुस र युक्रेनको होइन रोकिएको दिन रोकिदिनुहुन्छ उहाँले, रोकिएको
त्यस प्रधानमन्त्रीजीलाई चाहिँ एउटा के कुण्ठा छ भन्दाखेरि मेरो सत्ता कतै भारत भ्रमण नभएको कारणले गर्दाखेरि ढुस हुने त होइन, जाने त होइन, त्यो एउटा।
भारतले बोलाएको छैन अहिलेसम्म।
भने प्रधानमन्त्रीजीको हैसियत भनेको आज भारतले कुन तहमा राखेको छ, भारत भ्रमणमा समेत बोलाएको छैन इमिडिएट छिमेकीलाई,
हो अनि युद्ध रोक्न पहल गरे भन्ने
अनि त्यसपछि गएर उहाँले चाहिँ पहल गरेर चाहिँ युद्ध रोकिने हो यो।
राजनीतिका जानकार राजनीति विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
कसरी हेरिराख्नु भएको छ, देश काण्डै काण्डले थिलो थिलो भएको अवस्था छ। यति बेला टेरामक्स भ्रष्टाचार काण्ड चाहिँ अगाडि आएको छ, सतहमा आएको छ। अब केही दिन अगाडि मात्रै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बस्नेत लगायत 16 जना विरुद्ध अन्य दुईवटा कम्पनीसहित विरुद्ध चाहिँ अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था छ। 3 अर्ब 21 करोड 83 हजार 133 रुपियाँ बिगो माग्दा विषय जुन ढङ्गले मुद्दा दायर भएको अवस्था छ। यसले गर्दा अरू सञ्चार मन्त्रीहरू पनि तानिनुपर्ने, अरू व्यक्तिहरू पनि तानिनुपर्ने, तर उहाँहरूलाई मात्रै मुद्दा चलाएर चाहिँ एक ढङ्गले राजनीतिक रूपमा चोख्याउन खोजियो भन्ने सम्मको चर्चाहरू पनि भइरहेका छन्। यो टेरामक्स खरिद प्रकरण जस्तो telecommunication traffic monitoring and fraud control system, व्यक्तिको व्यक्तिगत कलहरू मेसेजहरू निगरानी गर्ने हिसाबले चाहिँ अब भनौँ न करको चुहावट रोक्नदेखि लिएर अपराध नियन्त्रण गर्न समेत यो प्रविधि चाहिँ आवश्यक छ भन्ने हिसाबले चाहिँ यसलाई खरिद प्रक्रिया अगाडि बढाइएको भन्ने त्यो उहाँहरू जो खरिद प्रक्रियामा सहभागी हुनुभएको छ उहाँहरूले भनिराख्नु भएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
यसमा अब मोहन बस्नेतले भनेका कुराहरूलाई आधार मानियो भने पनि यो चाहिँ जरुरी थियो, यो खरिद प्रक्रियालाई अगाडि बढाउनु पर्ने र जुन खालको आर्थिक चाहिँ नोक्सान नेपाल टेलिकम्युनिकेसनलाई भइरहेको छ त्यसलाई रोक्नको लागि यो जरुरी थियो भनेर त उनले संसद नै बोलेको कुरा हुन, किनभने हामीले पब्लिकै के कुराहरू आएको छ त्यसको आधारमा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ।
हजुर। हो हो
उहाँको दाबी जुन थियो संसदमा, त्यो संसदको चाहिँ दाबी र उनी संसदमा चाहिँ बोलिसकेपछि तत्पश्चात चाहिँ अनि मुद्दा दर्ताको प्रक्रियामा जान्छ र मुद्दा दर्ता भइसकेपछि चाहिँ नेकपा एमालेका नेता
हो हो
महेश बस्नेत होइन, महेश बस्नेतले चाहिँ प्रतिक्रिया दिनुहुन्थ्यो।
हो हो
अलि बढी बोलिरहेका थिए मोहन बस्नेत, ठिक भएको छ भन्ने खालको चाहिँ आइसकेपछि यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि काङ्ग्रेस र एमालेको चाहिँ जुन सरकार हो त्यो सरकारभित्र पनि चाहिँ केही खटपट छन्, त्यो खटपट छन्।
ए हो, ए सुरु भइसक्यो होइन? हो,
ती खटपटलाई अलिकति तह लगाउनको लागि विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको नेतृत्वको सरकारले तह लगाउनको लागि यो एउटा प्रक्रियाको रूपमा अगाडि बढेको हो भन्ने कुरा चाहिँ महेश बस्नेतजीले पुष्टि गर्नुभयो
ए ए भन्नाले अब जस्तो मोहन बस्नेत त अहिले यो सरकारभित्र अलिकति आक्रामक अभिव्यक्ति दिँदै आउनु भएको छ, त्यसकै सजाय स्वरूप उहाँ विरुद्ध मुद्दा दायर गरियो भन्ने सम्मको आकलन गर्न मिल्यो।
हो। त्यसको सजा त्यहाँसम्मको चाहिँ एउटा आकलन गर्न चाहिँ सकिने स्थिति छ।
हो
यदि अदालतमा मुद्दा दर्ता भइसक्यो, विशेष अदालतमा मुद्दा दर्ता भइसकेपछि नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिक्रिया दिनु आवश्यक थिएन, किनभने त्यो अदालतको प्रक्रियाभित्र प्रवेश गरिसकेको कुरामा अलि मोहन बस्नेत बढी बढी बोलिरहेका थिए, त्यसकारण चाहिँ यो ठिक भएको हो, त्यस्तो अभिव्यक्ति र आशय आउँछ।
हो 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 ए साइजमा ल्याइयो भन्न खोजे जस्तो उहाँको अभिव्यक्ति होइन? हो
त्यसले गर्दाखेरि यो चाहिँ कुनै एउटा प्रतिशोधको कारणले हो कि, त्यही भएर के चाहिँ कुरामा चाहिँ मोलजोल भएको छ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा पूर्व गृहमन्त्री के अरे सूचना तथा सञ्चार मन्त्रीहरू जोगिने अनि त्यसपछि गएर मोहन बस्नेतलाई मात्रै चाहिँ फसाउने काम भएको हो कि भन्ने खालको एकातर्फको आरोप छ।
हो हो
भने अर्को के हो भन्दाखेरि भ्रष्टाचारको मुद्दामा जोसुकै होस् कारवाही गर्नुपर्छ भन्ने दुइटै मुद्दामा चाहिँ तर्क र दम छन्।
तपाईँको अघिको भनाइलाई अलिकति
तर मेरो चाहिँ बुझाइ अझ के हो भनेर भन्दाखेरि चाहिँ प्रतिशोध र पूर्वाग्रहको आधारमा नगर्दाखेरि राम्रो हुन्थ्यो र जे गरियो त्यो फेरि नराम्रो मैले भनेको छैन। मुद्दा दर्ता गर्नु यसो होइन होइन, त्यो त प्रशस्तै छ।
तर अलिकति पूर्वाग्रही र प्रतिशोधपूर्ण हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ यहाँनिर होइन? मोहन बस्नेतले पनि भन्नुभयो कि ढुङ्गा सिसाको घरमा ढुङ्गा हानेर कोही बस्नेवाला छैन। यसको अर्थ मलाई तिमीहरूले दोष देखाउन खोजेका छौ, तिमीहरू पनि चोखो छैनौ भन्न त
सिसाको घरमा बसेर ढुङ्गा हान्नुको कुनै अर्थ छैन भनेपछि त भोलि त सिसाको ढुङ्गा त त्यहाँ पनि हानिनेवाला छ।
ए हो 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 हो
भने एउटा चाहिँ के भने सकारात्मक कुरा चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ यत्रो म्यासिभ स्केलको चाहिँ भ्रष्टाचारका चाहिँ समाचारहरू बाहिर आएका हुन् होइन, किनभने कुनै चाहिँ अदालतमा गएर प्रमाणित भएर केही पहिला पहिला भयो होला नि केही केसेसहरू भने त अधिकांश केसेसहरू जति चाहिँ मिडियामा बाहिर आएका छन् होइन, पब्लिक कन्जम्सनका लागि मात्रै आएको हो कि साँच्चै नै चाहिँ ती समाचारकै रूपमा चाहिँ सही र तथ्य हुन् भनेर आएकोहरू हेर्दै गर्दाखेरि त नेपाल म्यासिभ स्केलमा चाहिँ भ्रष्टाचारमा छ भन्ने कुरा त त्यसले पुष्टि गर्छ।
हो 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 हो
र त्यसको साथसाथै चाहिँ पछिल्लो चाहिँ यो उसको प्रतिवेदनले है, एमनेस्टीको प्रतिवेदन जुन छ नि हो, त्यसले पनि चाहिँ त्यसलाई चाहिँ थप पुष्टि गरेको छ कि चाहिँ पर्सेप्सन इन्डेक्समा चाहिँ करप्सन इन्डेक्समा नेपाल धेरै नै माथि छ भन्ने कुरा त्यसले पनि पुष्टि गरिरहेको छ।
हो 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 हो
यी सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ नेपाल वास्तवमा चाहिँ भ्रष्टाचारको ठुलो दलदलमा चाहिँ परिसकेको स्थिति छ र त्यसमा कोही कसैलाई पनि चाहिँ भ्रष्टाचारको रूपमा चाहिँ यदि मुद्दा दायरा गरेर चाहिँ कारवाहीको प्रक्रियामा चाहिँ लिएर गइन्छ भने त्यो आफैमा सकारात्मक कुरा हो, चाहे त्यो जुनसुकै पार्टीको होस्।
हो हो
आज नेकपा एमाले चाहिँ एकछिनलाई मानौँ न प्रतिशोधैकै हिसाबले चाहिँ गरेको भए पनि भोलि त सधैँभरि नेकपा एमालेको सरकार रहने त छैन, अर्को सरकार आयो भने फेरि अर्कोलाई पनि चाहिँ कारवाही गर्दाखेरि त यो त आम नेपाली जनतालाई फाइदा हुने भयो नि त,
हो। होइन, अहिले जो जो विरुद्ध मुद्दा दायर भएको छ भोलि अदालतमा उनीहरूले बकपत्र अथवा उनीहरूले बयान गर्दा फेरि अरू पनि त तानिने त सबै तानिन्छन्।
अरू पनि तानिन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ यो प्रक्रिया चाहिँ आफैमा पनि सकारात्मक प्रक्रियाको रूपमा लिनुपर्ने छ। किन भन्दाखेरि यदि साँच्चै नै हामीले चाहिँ यो चाहिँ कारबाहीका प्रक्रियाहरूलाई नेपाल सरकारले चाहिँ यो कारबाहीका प्रक्रियाहरूलाई विभिन्न चाहिँ संवैधानिक अङ्ग मार्फतले चाहिँ अगाडि बढाएन भने आज ग्रे लिस्टमा नेपाल छ भने भोलि ब्ल्याक लिस्टमा जान्छ।
हो हो
त्यसले गर्दाखेरि त्यो ब्ल्याक लिस्टमा नजानको लागि पनि कम्तीमा नै यो कारबाहीको प्रक्रियाहरू अगाडि बढाएको र कारबाही गरेर, किनभने त्यसको आउटकम पनि आउनुपर्ने हुन्छ।
हो
अहिले राजनीतिक प्रतिशोध गर्ने, अब मानव काङ्ग्रेसको चाहिँ एमालेको भन्दा 10वटा सांसद धेरै छन्, अब एउटा सांसद घट्यो 9वटा भयो, यसरी नै चाहिँ 10वटा सांसदभन्दा चाहिँ तल पुर्याइदिएपछि त आफू लार्जेस्ट पार्टी भइन्छ भन्ने पनि एउटा महत्त्वाकाङ्क्षा हुन सक्ला
हो होइन, संसद पत्ता ल्याउनु भयो मोहन बस्नेतको पनि अहिले।
होइन। अरू अरू पनि निलम्बन हुन्छन् भोलि होइन।
हो हो हो
अब यो राजनीतिक चाहिँ दाउपेचको हिसाबले मात्रै यदि यो कारबाहीको प्रक्रियालाई अगाडि बढाइएको हो भने यो वास्तवमा
यसको कुनै नतिजा आउँदैन होइन, कसैलाई फाइदा पनि छैन।
यसको कुनै परिणाम पनि आउनेवाला छैन। यसले झनै ठुलो अस्थिरतातिर लिएर जानेछ। त्यसै त देश अस्थिर छ होइन, झनै ठुलो अस्थिरतामा लिएर जान्छ।
हो हो
त्यसले गर्दाखेरि भ्रष्टाचारको केसमा जसरी शेरबहादुर देउवाले चाहिँ भन्छ नि, जेल जानु भनेको कुनै ठुलो कुरो होइन, स्वाभाविकै हो भनेर उनले चाहिँ
होइन, त्यही त माया हेर्नुहोस् है, यो सहकारी ठगी प्रकरणमा कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन उहाँ त्यहाँको उपसचिव समेत भएर काम गरिसक्नु भएको रहेछ।
अब त्यसमा चाहिँ अब उहाँलाई अब अलिकति व्यापक जनदबाब पनि भनौँ, वैशाख 15 गते उहाँ पक्राउ गर्नुभयो, 30 गते काठमाडौँ जिल्ला अदालतमा उहाँ विरुद्ध सहकारी ठगी र संयुक्त अपराधको मुद्दा दर्ता भयो, 31 गते नै फेरि 10 लाख धरोटीमा उहाँ रिहा हुनुभयो, हिरासतमुक्त हुनुभयो 16-17 दिनमा। रवि लामिछाने केसमा हेर्नुहोस् है, झन्डै 60-70 दिन एकै महिना 3 महिना उहाँलाई घुमाइयो, तर उहाँलाई चाहिँ जम्मा 16-17 दिनमै 10 लाख धरोटी छाडिनुले यो एक ढङ्गले राज्यको व्यवहार चाहिँ अथवा राज्यले कानुनी अत्याचार गरेको कि भन्ने हिसाबले पनि आशंकाले हेरिएको छ। कसरी हेर्नु भएको छ? कङ्ग्रेसको बैठकमा त फेरि माया र घ्वाक्क हुक्क रुनुभयो, पार्टीले मलाई सहयोगै गरेन भन्ने हिसाबको रुवाबासी चल्यो। मन्जु खाँड जो बालकृष्ण खाँडको श्रीमती, उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल पर्नुभयो र उहाँ अब भनौँ न छुट्नुभयो, पछि धरोटीमा छुट्नुभयो, उहाँ पनि रुनुभयो भने काङ्ग्रेसको बैठक नै एकदमै रुवाबासी चल्यो काङ्ग्रेसको बैठकमा भन्ने कुरा नआयो। यसलाई कसरी हेर्नुभयो तपाईँ?
होइन, यो त्यो स्वाभाविक हो। त्यो रुवाबसी चल्नु, त्यो भन भनाभन हुनु त्यो स्वाभाविक हो। किन भन्दाखेरि अहिलेको सरकार भनेको दुई नेताको सरकार हो। दुई नेताको संरक्षणमा कोही छ भने त्यो बच्यो, होइन भने अरू कोही पनि बच्नेवाला छैन भन्ने खालको एउटा सन्देश पनि दिएको।
हो हो।
यहाँको अघिको प्रसङ्गलाई चाहिँ पहिला टुङ्ग्यौँ र एउटा चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस विशेष गरेर चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई अलिकति रक्षात्मक गर्नको लागि चाहिँ एउटा गरिएको कारबाहीको रूपमा पनि बुझ्नेहरू धेरै छन्।
ए टेरामस प्रकरणमा
त्यसरी पनि टेरामेक्स प्रकरणमा बुझ्ने धेरै छन्। र त्यसको साथसाथै चाहिँ अर्को काङ्ग्रेसभित्रको चाहिँ अर्को आन्तरिक कुरा के रहेछ भन्दाखेरि मोहन बस्नेत हिजो शेरबहादुर देउवा र आरजु देउवाको क्याम्पमा रहेछन् र जसै चाहिँ उनले क्याम्प परिवर्तन गरेर शेखर कोइरालाको क्याम्पमा गयो, अब यसलाई तह लाउनुपर्छ भनेर
ए क्याम्पमा ए ए अधोगति सुरु भयो उनको त्यसो भए।
त्यहीँभित्रबाट पनि चाहिँ संरक्षण नभइसकेपछि विशेष गरेर शेरबहादुर देउवाको संरक्षण नभइकन त काङ्ग्रेसको अहिले कुनै पनि सांसद नेता मन्त्रीहरू कोही पनि बच्नेवाला छैन नि त।
ए हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि त्यो संरक्षण नपाउँदै गर्दाखेरिमा शेखर कोइरालाले संरक्षण गर्न सक्ने हैसियत नभइसकेको अवस्थामा चाहिँ उनलाई लगेर थुनिएको हो भन्ने खालको अर्को एउटा चर्चा परिचर्चा पनि त्यता पनि चलिरहेको छ।
होइन, गगन विरुद्ध पनि त्यस्तै आगो बोली बोलेको थिए मोहन बस्नेत त केही दिन अगाडि मात्रै।
हो। र अब त्यसपछि गएर अहिले पछिल्लो समय फेरि गगन थापा शेखर कोइरालाको चाहिँ क्याम्प छोडेर चाहिँ देउवा क्याम्पतिर जाँदै गर्दाखेरिमा अब गगनजीलाई पनि आफ्नो विरोध गर्नेहरूलाई त तह लाउनु र ठेगा लाउनु पर्ने छ नि, त्यसमा उनको पनि चाहिँ साथ र सहयोग रह्यो भन्ने पनि अर्को देखिन्छ।
हो ए ए हजुर
त्यसले गर्दा एउटा काङ्ग्रेसभित्रको चाहिँ उनको क्याम्प परिवर्तन, अर्को प्रधानमन्त्रीले सत्ता सहयात्रीका प्रमुख नेता शेरबहादुर देउवालाई चाहिँ तपाईँको डिफेन्समा राख्ने, यी एउटा प्रक्रियाबाट चाहिँ यो एउटा कारबाही भएको हो भनेर चाहिँ भन्ने र आरोप लगाउने पनि धेरै छन्।
ए त्यसको घानमा उहाँ पर्नुभयो जस्तो देखियो होइन, हेर्दाखेरि घटनाक्रम हेर्दा
त्यो अब सरसर्ती हेर्दाखेरि त्यो किनभने जुन म्यासिभ स्केलको चाहिँ भ्रष्टाचार छ, त्यो म्यासिभ स्केलको भ्रष्टाचारमा तपाईँको चाहिँ मूल पात्रहरू कोही पनि चाहिँ समातिएको स्थिति छैन कि
होइन। ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा पनि यहाँ सिधै मुछिएको छ।
होइन।
जस्तो प्राधिकरण नेपाल दूरसञ्चार प्राधिकरणले खर्च छुट्याउने भनेर 25 करोडबाट उहाँले त 70 करोड उहाँले स्वीकृत गर्नुभएको रहेछ गोकुल बास्कोटाले। खरिद प्रक्रिया मोहन बस्नेतले सुरु गर्नुभयो भने त्यसलाई सम्झौता गर्ने काम त हाम्रो गोकुल बास्कोटाले गर्नुभएको छ। उहाँ चाहिँ के सत्ताको प्रिय छत्र छाया भएर ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा चाहिँ यसमा नतानिनु भयो अहिले, तर भोलि त तानिएला।
होइन, हानिदिएको भनेर भनेपछि बचिने रहेछ होइन।
उहाँ त त्यस्तो कडा नि त होइन।
अनि गोकुल बास्कोटाले हानिदिएको हो 70 करोड भनेर उहाँ सहजै भनिदिनु भयो त होइन।
ए बाको प्रिय भइसकेपछि उहाँलाई केही हुँदैन।
अब बाको प्रिय भएपछि त सबै जोगिहाल्यो नि होइन। त्यसले गर्दाखेरि यो एउटा के हो भन्दाखेरि कारबाहीको लागि कारबाही भन्दा पनि चाहिँ राजनीतिक चाहिँ उठापटकको लागि चाहिँ यो एउटा कारबाही जस्तो देखिन्छ र यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ हुँदै आइरहेको स्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको संवैधानिक अङ्गको विश्वसनीयता कति छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
हो
यति ठुला ठुला काण्डहरूमा चाहिँ लगेर फाइल जति तामेलीमा राख्ने त्यही संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो भने तपाईँको चाहिँ मुद्दा चाहिँ चलाउने नचलाउने भनेको राइट पनि उसैको हो होइन।
हो हजुर हो हो
कति चाहिँ फाइलहरू छानबिन गरेर उसले टुङ्ग्याएको पनि छ, किन सबै फाइलहरू चाहिँ मुद्दा दर्ता गर्दैन?
हो
यत्रो म्यासिभ स्कुलको चाहिँ भ्रष्टाचार भइरहेको छ भनेर चाहिँ मिडियामा त्यो खालको चाहिँ खबरहरू आउँदै गर्दाखेरिमा संवैधानिक चाहिँ जुन अङ्गको चाहिँ एउटा निष्पक्षता हो, त्यो निष्पक्षतामाथि पनि चाहिँ यसले प्रश्न उठाइरहेको छ कि कुन पार्टीले चाहिँ नियुक्ति गरेको हो, त्यो नियुक्ति गरेकोले चाहिँ अर्को नियुक्ति गरेको पार्टीभन्दा अर्को पार्टीको लागि चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउन सहज हुने, तर त्यही पार्टीमा पनि चाहिँ करप्सनको चार्जेस लगाइरहेकाहरूलाई चाहिँ कारबाहीको दायरामा लिएर आउन नसक्ने भन्ने खालको जुन एउटा चाहिँ ब्लेम लगाइरहेको छ र जुन हाम्रो संवैधानिक अङ्गको, हामी त्यसलाई चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्स पनि भनेर भन्छौँ, त्यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको जुन तहको क्षयीकरण भएको छ त्यो क्षयीकरणको कारणले गर्दाखेरि यहाँ कुनै कारबाही हुन्छ भने पनि चाहिँ पिपुल अथवा कुनै मुद्दा दर्ता हुन्छ भने पनि पिपुल पत्याउने पक्षमा छैन के।
हो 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 हो, विश्वासै नभयो एक ढङ्गले संवैधानिक निकायहरूको हुर्मत लिने काम गरे दलहरूले होइन?
संवैधानिक निकायलाई हुर्मत लिने मात्रै होइन, साँच्चै भन्यो भने डिफङ नै गरिदिए के,
ए ए बेकामे जस्तो बनाइयो होइन?
बेकामी जस्तो बनाइदिए भने कामै गर्न नसक्ने अवस्थामा चाहिँ पुर्याइदिएको चाहिँ स्थिति हो।
कामै गर्न नसक्ने अवस्थामा। हो हो।
त्यसले गर्दाखेरि चाहिँ आम पिपुलले चाहिँ त्यो कुरालाई उत्साहका साथ लिनुपर्ने, सोसल मिडियाहरूमा चाहिँ त्यो एउटा एक खालको चाहिँ उत्साह चाहिँ देखिन्छ, तर मेन स्ट्रिम मिडियामा चाहिँ के छ भन्दाखेरि चाहिँ संवैधानिक अङ्गलाई सहज हुने हिसाबले र त्यसपछि गएर चाहिँ सरकारलाई सहज हुने हिसाबले चाहिँ त्यो मिडियाहरूमा आउँदै गर्दाखेरिमा चाहिँ यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार भएको छ, त्यसको चाहिँ यथोचित मात्रामा चाहिँ कारबाहीका प्रक्रियाहरू अगाडि बढेका छैनन् र आज चाहिँ विशेष अदालतले निर्णय गर्यो भने सर्वोच्च अदालतबाट सफाइ पाउने स्थिति पनि देखिएको छ।
ए हो।
त्यसले गर्दाखेरि यो एउटा चाहिँ जुन हाम्रो इन्स्टिट्युसन्सप्रति जुन आम जनविश्वास चाहिँ घट्दै गइरहेको छ, यस्तो परिस्थितिमा चाहिँ संवैधानिक अङ्गले काम गर्दै गर्दाखेरिमा चाहिँ एउटा विश्वासयोग्य काम गर्नु पर्थ्यो। यदि साँच्चै नै उसले चाहिँ निष्पक्ष भएर काम गर्थ्यो भने त्यसमा चाहिँ भनौँ न नाम मुछिएकाहरू पूर्व चाहिँ दुवै सूचना तथा सञ्चार मन्त्रीलाई पनि त्यसभित्र लिएर आउन सकेको भएदेखि चाहिँ ए अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ साँच्चै नै निष्पक्ष भएर चाहिँ अगाडि बढ्न थाल्यो है भन्ने कुरा आम जगतमा आम जनमानसमा एक खालको चाहिँ पोजिटिभ भाइब त्यसले लिएर आउन सक्थ्यो, त्यसले विश्वास चाहिँ विश्वास आर्जन गर्न सक्थ्यो हैन, विश्वास आर्जन गर्न सक्थ्यो।
हो, अथवा विश्वास बढ्न सक्थ्यो, बढाउन सक्थ्यौ। हो।
त्यो विश्वास आर्जन गर्ने स्थिति पनि चाहिँ यो एउटा चाहिँ पूर्वाग्रही भए जस्तो चाहिँ देखिन्छ। विशेष गरेर चाहिँ सत्तामा चाहिँ हुने र नहुनेको, पार्टीभित्रको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने र नगर्नेको यी सबै कुराहरू त्योभित्र चाहिँ रिफ्लेक्सन भएर आएको चाहिँ अवस्था पक्कै पनि देखिन्छ।
त्यसो त डाक्टर साहब अहिले अब जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई हुनुहुन्छ, जो साह्रै निकट, केपी ओली निकट भनेर पनि परिचित हुनुहुन्छ होइन? त्यो हिसाबले पनि अब यो अख्तियार पनि यो
उहाँले नै निकट भन्नै परेन, निकट बेगरकोलाई त अरूलाई त नियुक्ति नै गर्दैन नि त एउटा संवैधानिक।
ए हो, संवैधानिक निकायमा
र अर्को चाहिँ सबैभन्दा चाहिँ ठुलो दुर्भाग्य यो देशको भनौँ अथवा यो देशको चाहिँ कानुन निर्माणको प्रक्रिया र चाहिँ कानुनकै भनेर भनौँ, तपाईँको यतापट्टि तपाईँको आफ्नो चाहिँ सेवा सकिएको छैन, सेवामा हुँदा हुँदै चाहिँ उसले चाहिँ तपाईँको के हो भन्दाखेरि राजनीतिक शक्तिको चाहिँ आडमा तपाईँले अर्को एउटा संवैधानिक पदमा जानै पर्ने, यो ब्युरोक्रेसीको चाहिँ जुन एउटा चरित्र देखिएको छ नेपालमा, यो पनि एउटा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ ब्युरोक्रेसी पनि आफू चाहिँ निष्पक्ष हुन सकेन हैन।
हो। हो।
निष्पक्ष हुन नसक्दै गर्दाखेरिमा चाहिँ ब्युरोक्रेसीको चाहिँ आफ्नो लालचा पनि देखियो।
हो,
त्यो लालचाको कारणले गर्दाखेरि नेतृत्वसँग नजिक हुने र नेतृत्वले जे भन्छ त्यही बमोजिम काम गर्दै गर्दाखेरि त्यो चाहिँ जुन संस्था हो त्यसको महिमा र चाहिँ गरिमा त सकिने भयो नि त, त्यो प्रश्न उठ्छ नै।
त्यसको निष्पक्ष न्यायमाथि त प्रश्न उठ्यो नि। हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो संवैधानिक अङ्ग भन्नुहोस्, इभन चाहिँ तपाईँको न्यायालय भन्नुहोस् होइन, एउटा के भने आम जनमानस चाहिँ तपाईँको विश्वास कमजोर हुँदै गइरहेको स्थिति छ भने तपाईँको चाहिँ संवैधानिक चाहिँ जुन अङ्गहरू हुन्, आयोगहरू हुन् होइन, यिनीहरू चाहिँ साँच्चैभन्दा थलिएको अवस्थामा हो र यिनीहरूले कुनै पनि कारवाही गर्छन् भने पनि त्यो कारवाही निष्पक्ष हुन्छ भन्ने कुरामा आम पिपलले विश्वास गर्दैन।
यहाँनिर डाक्टर साहब, जस्तो अहिले तपाईँले यो संवैधानिक निकाय इभन अदालतमाथि पनि विश्वासको खडेरी लागिरहेको भनिराख्दाखेरि अहिले जस्तो रवि लामिछाने 4-5 वटा जिल्लामा मुद्दा फेस गरिरहेका छन्। अहिले त रूपन्देहीमा त जिल्ला कारागारमा उनी जेल चलान भएको अवस्था छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ उनलाई जिल्ला अदालतको आदेश बदर गरेपछि थुनामा पठाउने आदेश भएपछि उनी थुनामा छन्। अहिले जस्तो अस्ति भर्खर मात्रै बिहिबार मात्रै अब उच्च अदालत पोखरामा पनि उनको मुद्दा विचाराधीन अवस्थामा छ। त्यहाँ चाहिँ अब रवि पक्षका परिवार र कानुन व्यवसायीहरूलाई थाहै नदिकन पेशी तोकेर एकल सुनाइ गर्दै अगाडि बढेपछि त्यहाँ रवि पक्षको वकिलहरूले एक ढङ्गले विरोध गरे, प्रतिवाद गरे पनि भन्ने कुरा आयो। अघि माया राईको पनि प्रसङ्ग निकाले। अब उहाँ चाहिँ सहकारीको उपसचिव समेत भइसकेको कालीमाटीको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था, त्यहाँको पनि पैसा आयो भने रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइयो।
उनी 16-17 दिनमै 10 लाख धरोटीमा छुटिन्। अब रुवावासी पनि भयो भन्ने कुरा आयो, त्यो अघि उल्लेख भइहाल्यो। मैले भन्नु खोजेको चाहिँ एक ढङ्गले राज्यले अथवा भनौँ न सत्तारूढ दलहरूले आफ्ना मान्छेहरूलाई चाहिँ काखा गर्ने, अरूलाई चाहिँ पाखा गर्ने यो प्रतिशोधपूर्ण कारवाही भइराखेको हो। रवि लामिछाने प्रकरणलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो त हामीले डे फर्स्टदेखि नै भन्यौँ नि, रवि लामिछानेले गल्ती गरेका हुन सक्लान्, उनलाई गरेको चाहिँ कारवाहीप्रति चाहिँ हाम्रो आपत्ति पनि होइन। तर यदि रवि लामिछानेलाई कारवाही गरेर जुन खालको चाहिँ न्यायिक चाहिँ प्रक्रियामा चाहिँ लिएर जाने होइन, थुन्ने होइन, जेल चलानसम्म हुने चाहिँ जुन भयो, त्योभन्दा बेसी चाहिँ सहकारीमा चाहिँ बदमासी गर्नेहरूलाई पनि त गर्नु पर्थ्यो होला नि त होइन, त्यो पनि त गर्नु पर्थ्यो होला नि त।
हो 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 हो, घोटाला गर्नेहरूलाई होइन? हो हो
पिपुलको, आम पिपुलको माग पनि त्यही हो कि रविलाई मात्रै होइन किन अरूलाई पनि त।
हो हो
र अनि अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ विषय के हो त भन्दाखेरि रवि लामिछानेलाई जुन खालको चाहिँ कारबाहीको प्रक्रियाहरू त्यो त्यतातिर लिएर गइयो नि, यसले के गर्यो भन्दाखेरि जुन सहकारीको चाहिँ मूल समस्या हो नि, त्यो मूल समस्यालाई चाहिँ छायामा पारियो, डाइभर्ट गर्ने।
हो, ए डाइभर्ट गर्ने काम हो। ए पीडितहरूको बचत फिर्ता गर्नेतर्फ ध्यान छैन कि?
मूल समस्यालाई डाइभर्ट गर्नलाई छैन, यता रवि लामिछाने देखाइदिएर सारा देशको ध्यान त्यतातिर, अनि पीडितहरू त पीडितका पीडित नै हुने।
हो,
अर्थात् चाहिँ सहकारीको चाहिँ जुन समस्या हो त्यो समस्यालाई समाधान गर्न नसक्ने र नचाहेको राज्यको चाहिँ एउटा चाहिँ मनस्थितिको रूपमा पनि त्यसलाई बुझिनुपर्ने हुन्छ।
सदाका हो, कुनियत जस्तो देखियो होइन?
त्यसले गर्दाखेरि एउटा पाटो चाहिँ त्यो देखिन्छ। भने दोस्रो के हो भन्दाखेरि प्रष्टै छ, रवि लामिछाने र उनको पार्टी भनेको नयाँ हो र नयाँ पार्टी भनेको जहिले पनि बढ्दै जाने स्थितिमा हो र त्यो पार्टीलाई नरोकिकन चाहिँ आफ्नो एकछत्र शासन त लामो समय जान सक्दैन।
हो हो हो
त्यसलाई रोक्नको लागि पनि कमी रविजीहरू जस्तालाई चाहिँ थुनिदिइसकेपछि त एउटा रोक्ने प्रक्रियाको लागि सहज पनि हुन्छ। त्यो एउटा स्वाभाविक रूपमा चाहिँ परम्परागत पुराना पार्टीहरूले चाहिँ गर्ने व्यवहारको रूपमा चाहिँ त्यसलाई पनि बुझिनुपर्ने हुन्छ।
हो होइन, अदालतसम्म हेर्नुहोस् त, अब अदालत पेशी पनि जानकारी नगराइकन यो के हो?
र अब बाँकी रह्यो अदालतको हकमा यहाँले चाहिँ जुन सूचना भन्नुभयो, यदि त्यो यथार्थ हो भने चाहिँ हाम्रो चाहिँ जुन एउटा न्यायिक चाहिँ प्रणाली होइन, त्यसपछि गएर चाहिँ न्यायिक चाहिँ जुन व्यवस्था हो त्यो व्यवस्थामाथि नै ठुलो प्रश्न लिएर आयो। किन भन्दाखेरि कम्तीमा पनि न्यूनतम अदालती प्रक्रिया जुन हुन्छ त्यो अदालती प्रक्रिया त पुरा गर्नुपर्ने होला नि त कुनै निर्णय गर्नु पर्दाखेरिमा।
हो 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 हो,
त्यसले गर्दा त्यो अदालती प्रक्रिया यदि पुरा भएको होइन भने चाहिँ हाम्रो मानव न्यायिक व्यवस्था पनि चाहिँ अब हाम्रो पुरै चरमराएको अवस्थामा छ, चरमराएको अवस्था हो भने यसले के इन्डिकेसन्स गरिरहेको छ भन्दाखेरि नेपालमा डेमोक्रेसी भनेर हामी जुन भन्छौँ त्यो डेमोक्रेसी चाहिँ अब करिब करिब चाहिँ किनारतिर पुग्दै गइरहेको हो कि भन्ने खालको चाहिँ स्थिति यसले सङ्केत गरिरहेको चाहिँ पक्कै पनि देखिन्छ।
ध्वस्त भएको जस्तो देखियो होइन? हजुर, सर्वोच्च अदालतको जस्तो आज आइतबार होइन, आज आइतबार पनि चौथो पटक पनि बन्दीपक्ष रिटमा हेर्न नमिल्ने भन्ने हिसाबले पेशी सर्यो भन्ने कुरा छ। लामिछानेको मुद्दा चाहिँ सधैँ हेर्न नमिल्ने भन्दै चौरासीसम्मै पुग्छन् जस्तो छ। अब यसलाई कसरी हेर्ने यो पनि?
यसलाई चाहिँ अलिक सिरियसली नै हेर्नुपर्ने हुन्छ। सिरियसली किन पनि हेर्नु पर्यो भन्दाखेरि बन्दी प्रत्यक्षीकरण भनेको लागि तपाईँको कुनै विधै हुँदैन।
हो
स्याटरडे पनि तपाईँको गएर चाहिँ बन्दी प्रत्यक्षीकरणको चाहिँ, किनभने त्यो आपतकालीन न्याय हो के।
हो हो, गैरकानुनी थुनामा राखियो भन्ने हिसाबले नै।
आपतकालीन न्यायलाई चाहिँ त तपाईँले बडो सिरियसली लिनुपर्ने हुन्छ, हेर्दा हेर्दै भ्याइएन भन्न पाउनुहुन्न, त्यो पहिलो प्राथमिकतामा पर्ने हो।
हो
अब यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ चौथो पटक पनि चाहिँ बन्दी प्रत्यक्षीकरणको चाहिँ सुनवाई हुँदैन भनेपछि चाहिँ यसले पक्कै पनि हाम्रो न्यायिक व्यवस्थामा चाहिँ प्रश्न उठाउँछ है। आज त एकछिन चाहिँ सत्ताको चाहिँ दबाब र प्रभावलाई थेग्न नसक्दै गर्दाखेरि यदि न्यायालयले चाहिँ त्यो निर्णय गरेको हो भने चाहिँ त भोलि न्यायालयप्रति चाहिँ आम पिपुलको चाहिँ भरोसा पूर्ण रूपमा उठ्यो भने चाहिँ के न्यायालय रहला, के न्यायालयको साख रहला?
हो हो
त्यसले गर्दाखेरि त न्यायालय त सरकारले चाहिँ जुन गल्तीहरू गर्छ त्यसलाई चाहिँ त औँला पनि ठडाउने हो नि त न्यायालयले, ए तिमी गलत ट्र्याकमा हिँडिरहेका छौ है भनेर भन्ने हो नि त।
हो, मान्छे यसमा चाहिँ न्यायालय नै जिम्मेवार हुन सक्नुपर्छ।
त्यसले गर्दा सर यसले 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 के हो भन्दाखेरि शक्ति चाहिँ सन्तुलन र शक्ति पृथकीकरणको चाहिँ जुन सिद्धान्त हो, डेमोक्रेसीको चाहिँ जुन मूल मर्म हो, त्यो मूल मर्ममाथिको चाहिँ त्यो प्रहारको रूपमा चाहिँ मैले बुझ्दछु।
हो हो
मैले न्यायालयको कुनै पनि निर्णयलाई चाहिँ मैले असम्मान गर्दिनँ, मैले सम्मान गर्छु, तर प्राज्ञिक रूपमा त्यसको बहस हुनुपर्छ भन्ने पक्षको मान्छे पनि म नै हो।
हो। हो।
त्यसले गर्दाखेरि प्राज्ञिक रूपमा बहस गर्दै गर्दाखेरिमा चाहिँ कतै यो डेमोक्रेसीको चाहिँ शक्ति सन्तुलन र शक्ति पृथकीकरणको जुन सिद्धान्त हो, त्यो सिद्धान्तको जुन मूल मर्म हो, त्यो मर्ममाथि नै चाहिँ यो कतै प्रहार त होइन, यो प्रश्न त हामीले गर्नुपर्ने होला नि त।
हजुर।
त्यसले गर्दाखेरि यो प्रश्न पनि जबरजस्त रूपमा चाहिँ उब्जिएको छ। सुनवाई गर्नुहोस्, आवश्यक छैन भने तपाईँ थुनामै बस्नुहोस् भनेर भन्दा पनि त न्यायालयले हो यो भने बन्दी गर्छ प्रत्यक्ष 24 घन्टाभित्र टुङ्ग्याउनु पर्यो
रिट खारेज गरिदिए भयो होइन, तर छिटो हुनु पर्यो। हो, किन ढिलाइ यसमा होइन?
हो। त्यसले गर्दाखेरि यसले के गरिरहेछ भन्दाखेरि नेपालको जुन डेमोक्रेसी हो त्यो डेमोक्रेसी डिलमा पुगेको छ भन्ने कुरा चाहिँ यसले प्रष्ट रूपमा चाहिँ सङ्केत गरिरहेको छ। जसका लागि चाहिँ 7 दशकदेखि चाहिँ डेमोक्रेसी भन्दै नेपाली नागरिकहरू सडकमा आए नि त यिनै राजनीतिक दलको आह्वान गरेर 7 सालमा पनि डेमोक्रेसी, त्यसपछि गएर 46 सालमा पनि डेमोक्रेसी, 62-63मा पनि डेमोक्रेसी आइसकेपछि आज डेमोक्रेसीको चाहिँ यो एउटा चाहिँ कुरूप तस्बिर देख्दै गर्दाखेरिमा चाहिँ आम नेपाली पिपलमा आक्रोशको भावना जागृत हुनु त स्वाभाविक हो नि त।
हो। हो, हो।
त्यसले गर्दाखेरि यो निराशा यी सबै काम भनेको कारण भनेको के हो त भन्दाखेरि नेपालमा लोकतन्त्रले काम गरेको छैन, नेपालमा सामाजिक न्यायका कुनै पनि सिद्धान्तले काम गरेको छैन, नेपालमा चाहिँ नेपालको राज्य सत्ताले चाहिँ आफ्नो चाहिँ जुन ड्युटी र चाहिँ उसको चाहिँ राइट्स हो त्यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रयोग गर्न सकेन, त्यसको दुरुपयोग नै बेसी भयो।
मनमानी तन्त्र भयो होइन, लोकतन्त्र होइन।
मनमानी तन्त्र भन्दा क्लिप्टोक्रेसी जस्तो भयो कि यो।
हो।
त्यसले गर्दाखेरि यो क्लिप्टोक्रेसीबाट चाहिँ आफू बच्नको लागि पनि कम्तीमा पनि हामीले अपेक्षा कहाँनिर गर्छौँ भने जब चाहिँ सरकारले गर्न सक्दैनन् हाम्रो पुरै भरोसा गएर न्यायालयमा चाहिँ अड्किएको हुन्छ।
हो।
न्यायालयमै चाहिँ अब हाम्रो भरोसा उठ्यो भने त विद्रोहभन्दा अरू विकल्प केही रहन सक्ला।
हो।
त्यसले गर्दाखेरि यसतर्फ पनि हेर्नु र समाजलाई थप विद्रोही बनाउने कार्य चाहिँ न त सरकारको पक्षबाट होस्, न त चाहिँ तपाईँको चाहिँ न्यायालयको पक्षबाट होस्, अथवा चाहिँ न त तपाईँको चाहिँ व्यवस्था। आज हेर्नु त व्यवस्थापिका चाहिँ निकम्मा भएको छ।
हो।
शीर्ष नेताको इच्छा बेगर चाहिँ सांसदहरू कोही पनि बोल्न सक्ने पक्षमा छैन।
हो, हो।
यदि कोही बोल्यो भने भोलिपल्ट चाहिँ ऊ कारबाहीको दायरामा पर्नुपर्ने हुन्छ। शीर्ष नेतृत्वको चाहिँ इच्छा बेगर मोहन बस्नेत बोल्दै गर्दाखेरिमा चाहिँ अख्तियारको मुद्दा खेप्नुपर्ने चाहिँ स्थितिमा आउँछ।
अनि
त्यसले गर्दाखेरि संसद त्यो निकम्मा तहमा पुगेको छ। राज्य सत्ता त तपाईँ साँच्चै भने स्वेच्छाचारी ढङ्गबाट चलेको छ।
हो, हो, हो।
स्वेच्छाचारी ढङ्गबाट चाहिँ एउटै मात्रै भरोसा भएको न्यायपालिकाबाट पनि यदि न्याय पाउने स्थिति रहेन भने चाहिँ त तपाईँको विद्रोहको त विकल्प रहँदैन नि त,
नागरिकले केमा विश्वास गर्ने हो होइन? अन्तिम आशा नै न्यायपालिका, न्यायपालिका पनि राजनीतिक हस्तक्षेप मुक्त हुन सक्दैन भने
हो नि। न्यायपालिकाबाटै न्यायपालिकाप्रति नै भरोसा उठ्यो भनेपछि मान्नुहोस् त्यो देशमा लोकतन्त्र सकियो।
सकियो होइन, गाह्रो छ। अब भारत पाकिस्तान युद्धबारे चर्चा गरौँ डाक्टर साहब। जस्तो अब अप्रिल 22मा जुन ढङ्गले भारत प्रशासित काश्मीर क्षेत्रको पहलगाम क्षेत्रमा 26 जना पर्यटकको हत्या भइसके पछाडि यसको सिधा दोष चाहिँ भारत सरकारले पाकिस्तानलाई लगाइसकेपछि उसले 15 दिनपछि अप्रिल 6 को राति, अप्रिल 7 बिहान 1:05 अपरेसन सिन्दूर भन्दै अब जम्मू कश्मीर क्षेत्रको र पाकिस्तान नियन्त्रित कश्मीर क्षेत्र र पाकिस्तानको विभिन्न 9 अरू अन्य क्षेत्रमा गरी 9 ठाउँमा चाहिँ अब आतङ्कवादीहरू बसेको किल्ला भन्ने हिसाबले आक्रमणहरू, त्यसपछि पाकिस्तानले पनि जवाब फर्कायो। अहिले त पाकिस्तानले 5वटा भारतीय फाइटर जेटहरू खसाले भन्ने हिसाबले एकदम विजय जुलुस पनि मनाइरहेको छ पाकिस्तानले। तर त्यसको 4 दिन पछाडि मे 10 मा चाहिँ उनीहरू फेरि युद्ध रोक्ने सहमति पनि गरे। त्यसको विषयमा फेरि कसले युद्ध रोक्न पहल गर्यो भन्नेमा पनि त्यो फेरि लडाकु मचिएको छ। भारत भन्छ होइन, अमेरिकाले होइन, हामी दुई देशबिच नै एक ढङ्गले वार्ता र संवाद मार्फत हामी यो तत्काल युद्ध रोक्ने सहमतिमा चाहिँ त्यो ढङ्गले निष्कर्षमा पुग्यो भन्छ। पाकिस्तान चाहिँ फेरि युएसले पनि अलिकति सहयोग गर्यो, त्यो हिसाबले हामी एउटा सिज फायरको लागि तयार भयो भन्ने हिसाबले आएको छ। यो भारत पाकिस्तान 4 दिनमै यो सिज फायर गर्ने परिस्थिति किन बन्यो होला? यो बिचमा के कारण त्यो परिस्थिति आयो, कसरी हेर्नु भएको छ यसलाई?
अब यो बडा गाह्रो प्रश्न छ, सजिलो चाहिँ छैन। किनभने सूचनाहरू चाहिँ यथार्थपरक सूचनाहरू यदि बाहिर आउँथ्यो भने त्यसको आधारमा चाहिँ व्याख्या र विश्लेषण गर्दा हामी सत्यताको नजिक पुग्न सकिन्थ्यो होला।
हो हो
एउटा सत्य कुरा के हो भन्दाखेरि 26 जना हिन्दूहरूलाई त्यहाँ मारिएको हो, आतङ्ककारी हमला गरिएको हो, आतङ्ककारीहरूले मारेका हुन्, त्यसमा कोही दुविधा छैन।
हो हो
एउटा यथार्थ त्यो हो।
हो
तत्पश्चात भारतले रियाक्सन पनि गरेको हो।
हो
पाकिस्तानको 9वटा चाहिँ ठाउँमा चाहिँ उसले 9वटा चाहिँ आतङ्कवादी चाहिँ सेन्टरहरूमा चाहिँ उसले हमला पनि गरेको, जुन कुरा पुष्टि पनि भइसकेको छ।
हो
भनेपछि थप अरू दुईवटा ठाउँमा पनि उसले हानेको छ, जुन कुरा हाइड गरिएको छ भनेर भनिएको छ। 11 ठाउँको कुराहरू पनि आएका छन् होइन।
हो हो हो
र त्यसपछि गएर पाकिस्तानले पनि रियाक्सन गरेकै हो, यो पनि यथार्थ हो।
हो हो
र पाकिस्तानले चाहिँ तपाईँको चाहिँ भारत लक्षित चाहिँ कति सहरहरूमा चाहिँ उसले आक्रमणको प्रयास पनि गरेकै हो होइन, गरेकै हो।
15 ठाउँमा भन्ने कुरा
त्यसलाई चाहिँ रोकिएको पनि हो र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सञ्चार माध्यमदेखि लिएर चाहिँ त्यहाँको आधिकारिक चाहिँ भिडियो फुटेजहरूले के देखाइरहेको छ भने त्यसलाई रोकेको हो भन्ने कुरा र त्यो प्लेनलाई खसालेको हो भन्ने कुरामा पनि चाहिँ मोरलेस पुष्टि भएका स्थिति छन्।
हो हो
भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दा 5वटा राफेल चाहिँ पाकिस्तानले झार्यो भन्ने कुरामा चाहिँ त्यसबारेमा चाहिँ पाकिस्तानले चाहिँ क्लेम गरिरहेको छ होइन।
हो हो।
तर राफेल उत्पादन गर्ने चाहिँ जुन कम्पनी हो त्यो कम्पनीले भनेकै छैन अहिलेसम्म, र भारतले त हुँदै होइन भनेर भनिरहेको छ।
तर फ्रान्सको एउटा निकायले त भन्नाले एउटा राफेल खसेको भन्ने पुष्टि गरेको भन्ने कुराहरू आइरहेछ।
होइन, उसले भनौँ न, उसले चाहिँ 5वटाको त भनेको छैन नि त, एउटा राफेल खसेको भन्ने चाहिँ उसले पुष्टि गरेको छ भने बाँकी 5वटा पाकिस्तानले भन्नुमा पनि आफैमा पनि त्यो एउटा।
हो, 5वटा
त्यसो जति पनि सूचनाहरू आइरहेका छन् कति चाहिँ ठिकै होलान्, नत्र भने यो वारमा चाहिँ मोस्टली प्रोपोगन्डा हुन्छ।
विवादास्पद छ। हो
त्यो प्रोपोगन्डा हुँदै गर्दाखेरिमा कसैले धेरै भने हुन्छ, कसैले थोरै भने हुन्छ होइन, तर घटना घटेको हो भन्ने कुरा चाहिँ यथार्थता हो होइन।
हो हो हो
त्यो भएकोले अब भारत त रियाक्सनमा गइसकेको थियो।
हो।
भारत त जबरजस्त रूपमा चाहिँ आतङ्कवादी ठेगानाहरू सकाउँछु भनेको थियो, नभन्दै चाहिँ त्यसले चाहिँ 9वटा ठाउँमा हान्यो। हफिज के अरे उसका हफिज सैद होइन, अर्को
मोहम्मद ए
अजहर होइन, मोहम्मद अजहरको चाहिँ उसको फ्यामिली नै पिन पोइन्ट नै गरेर कोठामैभित्र चाहिँ छिरेर होइन होइन जैसे मोहम्मदका चाहिँ अजहर मसुद होइन, मसुद अजहर, उनकोमा त पिन पोइन्टै गरेर
हो, जैसरे मोहम्मद हो के अरे, जैसे मोहम्मद होला। हो हो हो। 10 परिवारका 10 जना सदस्य नै मारिए।
मारे।
हो
तिनीहरूको जनाजामा चाहिँ तपाईँको त्यहाँको चाहिँ मन्त्रीदेखि लिएर चाहिँ त्यहाँका मुख्यमन्त्रीदेखि लिएर चाहिँ इभन सेनासम्म इन्भल्भ भयो।
हो।
भनेपछि त्यसबाट के कुरा चाहिँ स्पष्ट हुन्छ भनेर भन्दाखेरि पाकिस्तानमा जुन टेररिस्ट क्याम्पहरू छन् त्यो चाहिँ पाकिस्तानी सरकार र तपाईँको सेनाकै संरक्षणमा रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि त।
ए त्यो चाहिँ उनीहरूले संरक्षण गरेका रहेछन् भन्ने कुरा चाहिँ पुष्टि हुन पुग्यो।
हो, संरक्षण त्यसले त पुष्टि गर्यो नि त। किनभने टेररिस्टहरू मर्दाखेरि तिनको जनाजामा गइन्छ भने
आर्मी नै सहभागी भएको छ 15।
भन्ने त्यो त देखियो नि, त्यो त आयो नि।
हो हो हो।
भनेपछि चाहिँ त त्यसको लागि त भारतले जुन स्टेप्सहरू चालेको थियो त्यो त सही रहेछ नि त, हामीले त्यसरी पनि त बुझ्नु पर्यो नि त। र पाकिस्तानले आफ्नो टेरिटरी सेक्युरिटी गर्नलाई उसले प्रतीक्षा गर्यो, त्यो पनि सही नै रहेछ। अब रोक्यो कसले त र किन रोकियो, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
हो, 4 दिनमै किन रोकियो? कसको पहल कदमीले रोकियो?
4 दिनमै किन होइन, किन रोकियो? त्यो के हो भन्दाखेरि चाहिँ युद्ध विराम टेम्पोररी हो, फेरि स्थायी होइन, अस्थायी हो,
हो हो हो। होइन, तत्काल युद्ध रोके पनि हाम्रो अपरेसन जारी छ भनेर, अपरेसन सिन्दुर जारी छ भन्यो भारतले भन्यो।
जारी छ भनेर भारतले त्यो भनिरहेछ। भनेको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ एउटा कुरा अलिकति यो तपाईँहरूको बजारमा चाहिँ धेरैका विश्लेषणहरू पनि सुन्नुभयो होला, मैले अलिकति चाहिँ फरक ढङ्गबाट यहाँलाई चाहिँ भने, संसारमा कहीँ पनि चाहिँ कुनै पनि खालको युद्ध र वारदात हुन्छ भने त्यहाँनिर प्रत्यक्ष परोक्ष रूपमा सुपर पावरको हात हुन्छ,
हो हो हो। यो सुपर पावरको हात हुन्छ होइन?
सुपर पावरको हात हुन्छ। र जुन कुरा अहिले पछिल्लो समयमा डोनाल्ड ट्रम्पले त्यो कुरालाई पुष्टि गर्दै हिँडिरहेका छन्। सिरियाका राष्ट्रपतिलाई चाहिँ त्यहाँबाट त्यहाँको विद्रोहीले भगाए, त्यो होइन बसर अल असदलाई भगाए र तिनीहरूलाई आतङ्ककारी भनिएको थियो जुन विद्रोही हुन् र जो आज सत्तामा आएका छन् त्यो सत्ताको प्रमुखलाई डोनाल्ड ट्रम्पले हात मिलाइरहेका छन्।
बसर अल असदलाई। हो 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 हो
के टेररिजममा पनि डबल स्ट्यान्डर्ड हुन्छ?
हो
एउटा चाहिँ आफूलाई भाइब्रेन्ट र लार्जेस्ट डेमोक्रेसी भन्ने चाहिँ अमेरिकाले त्यो तहको कार्य गर्न मिल्छ।
हो।
त्यस कारण चाहिँ एउटा कुरा के स्पष्ट भयो भन्दाखेरि चाहिँ पाकिस्तान र तपाईँको चाहिँ भारतको अथवा चाहिँ पाकिस्तान र भारतको चाहिँ जुन एउटा चाहिँ युद्धको स्थिति चाहिँ निर्माण भयो र चाहिँ हाम्रो प्रधानमन्त्रीले भने चाहिँ हात हलाल पनि भयो होइन, यहाँ पनि आउनुपर्छ।
होइन, हाम्रो नेपालका प्रधानमन्त्री त के भन्नुभयो भने
अब एकछिन म यसैमा थप्छु। यो भयो, यो सबैको बिहाइन्ड the reason के हो भनेर भन्दाखेरि चाहिँ यसका पछाडि एक मात्र शक्ति, महाशक्ति युनाइटेड स्टेटको हात छ।
ए
यी दुईवटा त प्रयोग भएका मात्रै हुन्, उसैको हात हो।
अमेरिकै हात छ होइन?
भारत र पाकिस्तान भनेको त्यसमा प्रयोग भएका हुन्।
तर पाकिस्तान कतिपयले फेरि यसरी पनि विश्लेषण गरिरहेछन्, चिनिया फाइटर जेटले चाहिँ भारतको अब फ्रान्सबाट निर्मित भारतीय फाइटर जेट चाहिँ खसालिसकेपछि चीन र अमेरिकाको युद्ध जस्तो हुने भयो, अनि चिनिया विमानहरूले पश्चिमी फाइटर जेटहरू अथवा हतियारहरू नष्ट गरेको चाहिँ अमेरिका देख्न सक्दैन, त्यही हिसाबले उसले पहल गर्यो भन्ने कुरा नै आयो होइन?
एउटा कुरा के बुझौँ साथी, हाम्रो मिडियाका साथीहरूले के कुरा बुझौँ भने चिनिया भनेको बनिया देश हो।
त्यसमा पनि केही सत्यता हुनसक्छ?
अमेरिका जस्तो बेकुफ छैन चिन।
हो,
अमेरिका त धेरै बेकुफाइ गर्छ उसले त होइन, उसले त टेरोरिजम माने चाहिँ ब्याड टेरोरिजम, गुड टेरोरिजम भन्छ ओर्छ, उसले चाहिँ स्ट्राटेजिक रूपमा प्रयोग गर्छ टेरोरिजमलाई पनि।
आफै खडा गर्छ, आफै द्वन्द्व सिर्जना गर्छ।
तर चिन त्यस्तो होइन। र जसरी चाहिँ यहाँका विश्लेषकदेखि लिएर चाहिँ यहाँका धेरैले चाहिँ चिनको चाहिँ त्यो फाइटर चाहिँ जहाज गएर चाहिँ त्यहाँनिर चाहिँ पाकिस्तानलाई साथ दिन लागिसकेपछि अनि युद्ध विराम भएको हो भन्ने खालको चाहिँ जुन एउटा चाहिँ प्रोपोगन्डा गर्छन् नि, त्यो प्रोपोगन्डा कुनै पनि सत्यता छैन।
ए
चिन त्यहाँ प्रष्ट रूपमा चिनले बुझेको के हो भन्दाखेरि यो सबै अमेरिकाको हो र अमेरिकाले चाहिँ त्यहाँनिर चाहिँ के के गतिविधि गरिरहेछ चिनलाई राम्रोसँग जानकार छ र चिन गएर त्यस्तो युद्धमा चाहिँ हात हाल्छ, यो कसरी पत्याउने कुरा हो?
हो
भोलि त महाशक्ति राष्ट्र हो नि त चिन।
हो,
त्यसले गर्दाखेरि यहाँ हामीले मुखमा जे आयो त्यो बोल्ने कुराहरू चाहिँ गर्नु हुँदैन।
मान्छे त्यसमा ग्राउन्ड रियालिटी छैन।
हामीलाई भारतसँग रिस उठ्यो भनेर चाहिँ हामीले त्यो बोल्ने कुरा पनि होइन, हामीलाई पाकिस्तानसँग रिस उठ्यो भनेर त्यो बोल्ने कुरा पनि होइन।
हो,
यो के हो भन्दाखेरि चाहिँ इन्टरनेसनल पोलिटिक्स र चाहिँ इन्टरनेसनल जुन डिप्लोमेसी हो त्यो केही पनि नबुझेकाहरूले होइन, भूराजनीतिलाई कुनै पनि चाहिँ ज्ञान नभएकाहरूले चाहिँ त्यस्ता कुराहरू गर्ने हो। ती कुरा ती होइन, चिनको संलग्नता प्रत्यक्ष रूपमा युद्धमा छैन होइन, तर पाकिस्तानलाई त चिनले त फेभर त गर्छ नि त, फेभर त गर्छ नि हो, युद्धमा संलग्नता छैन, तर उसको चाहिँ अरूको बिजनेसदेखि लिएर चाहिँ तपाईँको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ्समा पाकिस्तानको चाहिँ भूमिहरू प्रयोग गर्ने कुराहरूदेखि लिएर होइन, तपाईँको चाहिँ त्यो ग्वादर बन्दरगाहका कुराहरू भए होइन, तपाईँको त्यो बाटाका कुराहरू भए, यसमा त उसको इन्ट्रेस्ट छ नि त।
मान्छे चिनको संलग्नता छैन यसमा होइन तपाईँले बुझ्दाखेरि? हो, साथ त दिएकै छ। हो, बन्दरगाहमा 70 खर्ब लगानी गरिराखेको छ। हो हो हो
भने अमेरिकाको चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ त त्यो होइन नि त। अमेरिकाको इन्ट्रेस्ट भनेको त कसरी हुन्छ चाहिँ तपाईँको युद्धलाई साउथ एसियामै थुपार्ने, जहाँ भारत र चिन चाहिँ इन्गेज हुन् र एक आपसमा लड्न सक्ने स्थितिको अवस्थामा पुर्याउने हो।
हो, तिनीहरूलाई कमजोर बनाउने अनि आफू सधैँ महाशक्ति भइराख्ने, हतियार बेच्ने, पैसा कमाउने।
अनि आप हो उसको स्ट्राटेजी भनेको प्रष्ट छ, यो दुनियाँले बुझेको कुरा हो।
हो हो,
र यो दुनियाँले बुझेको कुराहरूमा अब लिएर आएर चिनलाई त्यहाँनिर झोस्ने, त्यसपछि गएर चाहिँ अर्को चाहिँ उसलाई लिएर आएर झोस्ने र त्यसरी व्याख्या विश्लेषण गरिदिँदाखेरि चाहिँ यसले मिसलिड चाहिँ गरिरहेको छ। यस्तो मिसलिडको कुराहरू चाहिँ गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ के हो भन्दाखेरि मैले तपाईँलाई आज खुलेरै भने महाशक्ति राष्ट्रको हात छ।
मान्छे अमेरिकाकै करकाप दबाबमा अथवा उसकै इनिसिएसन।
अब उसैको डिजाइनमा भारतलाई बाध्य बनाएको हो त्यहाँ अपरेसन गर्नको लागि, यति बुझौँ।
ए ए अनि रोक्न पनि
र जुन सुन्नुहोस्, अहिलेसम्म कतिसम्म तथ्यहरू चाहिँ बाहिर आउँदैछन्, बिस्तारै आउँछन् तथ्यहरू, हेर्नुहोस्, किनभने तपाईँ पर्खिँदै जानुहोस्, तथ्यहरू आउँदै जान्छन्।
हो
जुन 26 जना चाहिँ त्यहाँनिर चाहिँ हिन्दूहरूलाई चाहिँ आतङ्ककारीहरूले मारे नि, र ती मारेका चाहिँ जुन आतङ्ककारीहरू ती 4 जना अहिलेसम्म पक्राउनै परेको छैन, मृत्यु पनि भएको छैन, मारिएको पनि छैन, पक्राउ पनि गरिएको छैन।
हो अनि
भनेपछि चाहिँ त्यो टेक्नोलोजी कहाँबाट आयो अहिले?
हो अहिलेसम्म होइन
त्यो टेक्नोलोजी यस्तो खालको टेक्नोलोजी रहेछ कि चाहिँ तपाईँको ती आतङ्ककारीहरू मारेर पनि सहज रूपमा भाग्न सक्ने खालको चाहिँ टेक्नोलोजी डेभलप गरेको रहेछ युनाइटेड स्टेटले नै, अमेरिकाले नै।
अमेरिकाले। ए
विन्स भन्ने कम्पनीले त्यस्तो खालको टेक्नोलोजी चाहिँ प्रयोग गरेर रहेछ, जहाँ उस त्यो 4जनाले चाहिँ पुरै सेनादेखि लिएर चाहिँ सबैलाई छलेर चाहिँ आफ्नो डेस्टिनेसन जहाँ हो त्यहाँ पुग्न सक्ने चाहिँ उनीहरूको चाहिँ त्यो टेक्नोलोजीले सहयोग गरेको हुँदैछ। र त्यही टेक्नोलोजीको प्रयोगले आजसम्म 3 वर्षभन्दा बेसी भइसक्यो चाहिँ रसिया र युक्रेनको चाहिँ युद्ध चाहिँ थाम्न सकेको रहेछ।
हो ए
भनेपछि त्यसले गर्दा होइन भने त रुसको अगाडि युक्रेन चाहिँ कति दिन टिक्न सक्थ्यो र?
अनि त्यही त हप्ता 10 दिनमै
सक्दैन थियो नि। त्यो टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ ऊ आजसम्म चाहिँ टिक्न सक्ने अवस्थामा पुगेको हो। त्यसले गर्दाखेरि उसले त्यो टेक्नोलोजी पनि त्यहाँनिर चाहिँ हेल्प गरेको देखिन्छ। त्यसैले यो सबैको कारकको घटना घट्नेदेखि लिएर 26 जना मृत्यु हुनेदेखि लिएर भारतले पाकिस्तानलाई चाहिँ आक्रमण गर्ने र पाकिस्तानले भारतलाई प्रतिआक्रमण गर्नेसम्मको स्थिति र युद्धविरामसम्मको चाहिँ स्थिति भनेको चाहिँ यो सबै अमेरिकाको डिजाइन हो।
अमेरिकै खेल हो। त्यसो भए मान्छे रोक्ने पनि अनि हान्ने बनाउने पनि आक्रमण गर्न बनाउने बाध्य परिस्थिति बनाउने सबै अमेरिका।
बनाउने पनि अब किन हान्न लगायो, किन चाहिँ त्यहाँ युद्ध चर्काउन खोजियो, यो त स्पष्ट नै छ। सकेसम्म चाहिँ भारत र चीनलाई चाहिँ त्यहाँनिर चाहिँ इन्गेज गर्न पाइयो भने युद्धमा आफ्नो सुपर पावर त सधैँभरि रहने भयो नि त, यी दुईवटा देश त कमजोर हुने भयो नि त।
हो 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 हो।
हो, त्यसका लागि चाहिँ उसले त्यहाँनिर चाहिँ युद्ध भोलि पनि गराउँछ।
यहाँनिर तपाईँले भने जस्तै म अलिकति थपौँ, जस्तो अब भारत र चिनलाई लडाएर एक ढङ्गले कमजोर बनायो भने त अब फेरि यता रुस युक्रेनतिरै इङ्गेज छ, उता कसैको त भन्नाले कसैले चुनौती दिन नसक्ने अवस्था पुग्न पायो नि त होइन। त्यो हिसाबले त्यो अवसर खोजिरहेको हुनाले त्यो डिजाइन गरेको हुनसक्छ।
पायो। एक्ज्याक्टली, एकदम। त्यो भएको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पको नीति पनि के हो त, चीन कमजोर गराउनु र चीनलाई रोक्ने नीति हो नि त।
यहाँनिर डाक्टर साहब म अर्को पनि थपिहालेँ, जस्तो एक दिन अगाडि मात्रै मे 9 मा मात्रै फेरि जस्तो अमेरिकी राष्ट्रपति, अमेरिकी उपराष्ट्रपति जेडी भान्स, राष्ट्रपति डोनाल्ड ट्रम्पले यो हाम्रो चासोको विषय होइन, यो भारतलाई हामीले पछाडि हट भन्न पनि सक्दैनौँ न पाकिस्तानलाई भन्न सक्छौँ भन्ने व्यक्तिहरू एक दिन पछाडि नै फेरि रातारात अब युद्ध विरामको लागि उनीहरूले एक ढङ्गले पहल कदमी लिएको भन्ने कुराले त दोहोरो भूमिका खेलिरहेको रहेछ भन्ने कुरा आएन होइन।
एक्ज्याक्टली, मैले तपाईँलाई यही कुराको चाहिँ जवाफ दिन खोज्दै थिएँ यसभन्दा अगाडि नै। अब युद्ध किन गराइएको भन्ने कुराको मैले जवाफ दिएँ दुईटालाई चाहिँ। युद्ध गराउनुको पछाडि के भने उसले आफ्नो महाशक्तिको साखलाई जोगाउन उसले जे पनि गर्छ
हो, मिलिटरी पावरको हिसाबले तेस्रो चौथो चीन र भारत भनेको
हो नि। भनेपछि अब त्यहाँनिर भइदियो के त भन्दाखेरि उसले चाहे अनुसारको भएन।
ए भयो,
अमेरिकाले चाहे अनुसारको चाहिँ जुन युद्ध हो त्यो चाहे अनुसारको भन्दा फरक डिरेक्सनमा युद्ध गयो।
काउन्टर प्रोडक्टिभ हुने भयो होइन, आर्थिक क्षति हुने भयो, प्रत्युत्पादक हुने भयो।
आर्थिक क्षति मात्रै होइन, त्यहाँ अर्को छ, त्यहाँभित्र कुरा चाहिँ चुरो कुरा भित्र फरक छ होइन।
के छ कोचोरो कुरा चाहिँ त्यहाँ?
चुरो कुरो के हो भन्दाखेरि चाहिँ अहिले तपाईँहरू यसो गाईगुई चाहिँ सुनिरहनु भयो होला कि भारतले जुन आणविक हतियारको चाहिँ ठेगाना हो त्यसको छेउमै गएर चाहिँ पड्काएको छ, त्यहीँ हानेको छ। अर्थात् आणविक हतियारको चाहिँ जुन भण्डारण गरिएको ठाउँ हो त्यसको जाने बाटो र निस्किने बाटो दुइटैलाई चाहिँ प्रहार गरेर बन्द गरिदिएको छ भन्नेसम्मको स्थिति आयो पाकिस्तानको।
ए ए हो, ए पाकिस्तानको, ए
अब कुरो के रहेछ यहाँ, अब धेरैतिरबाट चाहिँ व्याख्या र विश्लेषण भइरहेको छ। अमेरिका सुपर पावर हो, उसले चाहिँ कहाँ कहाँ चाहिँ आफ्नो आणविक हतियारहरू भण्डारण गरेर राखेको छ कसैलाई पनि थाहा छैन।
हो
र पाकिस्तानमा पनि जहाँ भण्डारण गरेर राखिएको छ त्यो चाहिँ पाकिस्तानको चाहिँ आणविक हतियार होइन रहेछ, त्यो अमेरिकाको आणविक हतियार रहेछ।
ए अमेरिकाकै रहेछ फेरि।
अब भारतलाई के थाहा भएन भन्दाखेरि त्यो अमेरिकाको भन्ने थाहा भएन, उसले त पाकिस्तानकै भनेर चाहिँ उसले जानी आउने बाटो बन्द गरेर त्यसलाई तहस नहस गराउनु खोज्यो नि त।
हो हो
नरेन्द्र मोदीको वक्तव्यले नि के भन्छ भन्दाखेरि अब आणविक हतियारको धाक धम्की नलगाए हुन्छ भारतलाई भनेर भन्यो नि त होइन।
हो
त्यसबाट चाहिँ हामी डराउँदै भने के भन्दाखेरि पक्कै पनि त्यहाँ प्रहार गरिसकेको त नरेन्द्र मोदीलाई त थाहा छ।
हो
भनेपछि अमेरिकामाथिकै हात हतियार र आणविक हतियारमा प्रहार हुन लागिसकेपछि अमेरिका आत्तिएर त्यसपछि गएर एकाएक युद्ध रोक्नको लागि चाहिँ पाकिस्तानलाई दबाब दियो, पाकिस्तानले भारत सरकारलाई चाहिँ सहयोग गर्यो युद्ध विराम गरौँ भनेर, त्यसपछि भारत सरकारले नि मान्यो, युद्ध विराम भयो।
ए हो ए ए परिस्थिति चाहिँ यो ढङ्गले अगाडि बढिरहेछ।
रियल अब यसको चाहिँ यथार्थता चाहिँ त्यतातिर देखिएको छ। अहिले धेरैतिरबाट त्यो सूचनाहरू आइरहेको छ, मान्छेले ठक्कै भन्न सकिरहेको चाहिँ छैन। तर यथार्थता के हो भन्दाखेरि अमेरिकाको ठुलो क्षति हुँदै थियो त्यहाँ, जसले गर्दाखेरि अमेरिका हतार हतार आएर युद्ध रोक्ने स्थितिमा आएको होइन भने एक दिन अगाडि मात्रै त यो दुईटा देशको मामला हो भनेर चुप लाएर बसिरहेको थियो नि त, एकाएक किन आउनु पर्यो भनेपछि एउटा चाहिँ आर्गुमेन्ट यतातिर छ युद्ध रोकिने हो भने, अर्को आर्गुमेन्ट चाहिँ के छ भन्दाखेरि भारत र चीन भने चाहिँ त तपाईँका भोलिका महाशक्ति राष्ट्र हुने त।
ए हो, उसले त पुरै व्यवस्था जस्तो गरेको थियो, 24 घन्टाभित्रै परिवर्तन भयो, युटर्न भयो। हो हो
यी महाशक्ति राष्ट्र अमेरिकाको चाहिँ रणनीतिलाई नबुझिकन चाहिँ युद्धमा जान्छन् मलाई लाग्दैन। त्यसले गर्दाखेरि यहाँनिर कहीँ न कतै रुसको पनि भूमिका छ कि युद्धमा इन्गेज हुने होइन, युद्धलाई सकेसम्म छिटो चाहिँ त्यसलाई कम गर्दै जाने र आर्थिक प्रोग्रेस गरेर चाहिँ अमेरिकनहरूको चाहिँ जुन एसिया चाहिँ छिरेर चाहिँ युद्ध भड्काउने प्रयत्न छ त्यसलाई रोक्ने। यो त बुझे नि त यिनीहरूले।
हो
यो बुझिसकेपछि चाहिँ चीन र रुसको पनि एउटा पहल चाहिँ भित्री रूपमा चाहिँ भारतसँग चाहिँ पक्कै पनि छ। यदि भारत युद्धमा गयो भने चाहिँ त झन्डै झन्डै 80 खर्ब बराबरको व्यापार त चाइनाको त ठप भयो नि त भारतमा।
हो ठुलो मार्केट भने नै इन्डिया हो।
भनेपछि ठुलो मार्केट जाने भयो नि त हो। त्यसले गर्दाखेरि चाहिँ यो बनिया देशले चाहिँ त त्यो युद्ध त उसलाई पनि त रोकाउनु पर्ने बाध्यात्मक स्थिति छ नि। भारतसँगको चाहिँ आफ्नो जुन हिजोको चाहिँ तिक्ततापूर्ण सम्बन्ध हो त्यसलाई पनि त कम गर्नुपर्ने छ नि त। त्यसले गर्दाखेरि यी एसिया र चाहिँ युरो एसियाका राष्ट्रहरू लागे, यिनीले भूमिका खेले, त्यो भूमिका खेलेर नै युद्ध रोकिएको हो।
पर्दा पछाडिबाट यिनीहरूले पनि भूमिका खेले। यहाँनिर अब रमाइलो प्रसङ्ग जस्तो निकालौँ, जस्तो डाक्टर साहब, जस्तो हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भने दुई छिमेकी मुलुकहरू पाखुरा सुर्काएर अगाडि बढ्न खोजेका थिए, तर हामीले पनि एक ढङ्गले भन्दाखेरि तपाईँहरू युद्ध गरेर कसैलाई फाइदा हुँदैन भन्यौँ, अरू जतासुकैबाट दबाब भयो, त्यस हिसाबले युद्ध रोकियो भन्नाले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकै दबाबमा, करकापमा, उहाँकै पहल कदमीले चाहिँ भारत पाकिस्तान युद्ध रोकिएको जस्तो पनि कुरा गर्नु, कसरी हेर्नु?
र होइन, प्रधानमन्त्रीले त भन्नु त स्वाभाविकै हो नि, युद्ध त प्रधानमन्त्रीले रोक्नुहुन्छ नि त। उहाँ त्यति सामरिक चाहिँ महत्त्व र सामरिक चाहिँ क्षेत्रको त्यति सामरिक रूपमा सम्पन्न राष्ट्र हो नि त नेपाल।
क्षमतावान मान्छे हो।
राष्ट्रै त्यति सम्पन्न छ नि त नेपाल। नेपाल त अब कहीँ विश्वमा कहीँ युद्ध हुन्छ भने पनि टक टक्ती रोकिदिन्छ नि।
हजुर,
उतातिर झन्डै चाहिँ तपाईँको साउथ कोरिया र नर्थ कोरिया युद्ध हुन लाग्थ्यो, माधव नेपालले गएर ठक्क रोकिदिइहाल्नु भयो नि होइन, उहाँले युद्ध रोकिदिनु भयो होइन।
वार्ता गरेर आयो भन्दै हुनुहुन्थ्यो उहाँले पनि,
अब उता रुस र चाहिँ चिनको युद्ध भइरहेछ, अब कुन दिन युक्रेनको अब प्रधानमन्त्रीले कुन दिन त्यसलाई पनि रोकिदिनुहुन्छ होइन, भारत चिनको पनि उहाँले रोकिदिनु।
रुस र युक्रेनको। होइन, रोकिएको दिन रोकिदिनुहुन्छ उहाँले, रोकिएको दिन।
त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा कस्ता भाषा र कस्तो मर्यादा चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा कम्तीमा पनि बुझ्नुपर्छ। उहाँ देशको प्रधानमन्त्री हो।
त्यही त,
देशको प्रधानमन्त्रीबाट
हल्का टिप्पणी होइन यो, लाज पनि लजाउने अभिव्यक्ति हो यो।
देशको प्रधानमन्त्रीबाट यो तहको टिप्पणी हामीले अपेक्षा गरेको होइन। हामीले अपेक्षा गरेको के हो भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ बढी से बढी कूटनीतिक चाहिँ पहल गरेर चाहिँ यो रिजनमा चाहिँ युद्ध हुनु भनेको हामी सबैका लागि चाहिँ नकारात्मक परिणाम हो। त्यसका लागि रोक्नका लागि चाहिँ तपाईँहरूले जे जे पहल गर्नुहोस्, हामी त सार्क राष्ट्रको चाहिँ अध्यक्षको हैसियतले पनि चाहिँ हामीले यो एउटा कूटनीतिक पहल गरेको हो भनेर प्रधानमन्त्रीले त्यो कुरा चाहिँ बोल्दै गरेको भए त्यसको चाहिँ गरिमा कति हुन्थ्यो होला?
होइन, उहाँले त अप्रिल मे 6 देखि मे 10 सम्म त सार्वजनिक रूपमा कतै अब ट्विटरमा, फेसबुकमा, सामाजिक सञ्जालमा अथवा सार्वजनिक कार्यक्रम कतै त्यो भारत पाकिस्तान युद्ध रोकिनुपर्छ भनेर बोलेको लेखेको अभिव्यक्ति कहीँ पनि छैन नि।
छैन। त्यसले गर्दाखेरि यो होइन, होइन अब प्रधानमन्त्रीजीलाई चाहिँ एउटा के कुण्ठा छ भन्दाखेरि मेरो सत्ता कतै भारत भ्रमण नभएको कारणले गर्दाखेरि ढुस हुने त होइन, जाने त होइन, त्यो एउटा होइन।
फेरि पहल कदमी लिएँ मैले भन्ने हिसाबको अभिव्यक्ति दिनुभयो उहाँले। भारतले बोलाएको छैन अहिलेसम्म।
प्रधानमन्त्रीजीको हैसियत भनेको आज भारतले कुन तहमा राखेको छ, भारत भ्रमणमा समेत बोलाएको छैन इमिडिएट छिमेकीलाई,
हो, अनि युद्ध रोक्न पहल गरे भन्ने
अनि त्यसपछि गएर उहाँले चाहिँ पहल गरेर चाहिँ युद्ध रोकिने हो, यो कसले पत्याउने कुरा हो? त्यसर्थ यस्ता चाहिँ अविश्वासिला कुराहरू र हलुका टिप्पणी प्रधानमन्त्रीको जस्तो पदमा रहेको पात्रबाट चाहिँ हामीले अपेक्षा गरेका थिएनौँ। त्यस कारण चाहिँ आइन्दा त्यस्ता चाहिँ अपेक्षाहरू पनि हामी गर्दैनौँ।
जग्गा छाउने काम मात्रै भयो उहाँको अभिव्यक्तिले है।
हामीले त के हो भने प्रधानमन्त्रीजीले देश र जनतालाई कति काम गर्न सक्नुहुन्छ त्यसतर्फ काम दिनुहोस्। अन्तर्राष्ट्रिय मामलामा र अन्तर्राष्ट्रिय चाहिँ म्याटरमा चाहिँ खेल्ने हाम्रो सामर्थ्य सबै गुमिसकेको अवस्था छ। अहिले हामीले पहिला देशलाई बलियो बनाउनतिर बरु देशको आन्तरिक जति पनि शक्तिहरू छन् त्यसलाई मिलाउनतिर चाहिँ प्रधानमन्त्री लाग्नुभयो भने यो देशका लागि कल्याण त्यहीँनिर हुनेछ।
अब अन्तिममा एउटा मात्रै, अब राजावादीहरू पनि अब छिन्न भिन्न भए पनि शुक्रबार मात्रै जो राप्रपाका वरिष्ठ उपाध्यक्ष रवि रमेश र झन्डै 50 दिन हिरासत बसेपछि छुट्नुभयो, त्यही पनि अब अदालतले म्याद थप्दै प्रहरीले त अनुसन्धान अगाडि बढाइरहेको थियो, तर बन्दीपक्षको रिट परिसकेपछि सर्वोच्चले उहाँलाई चाहिँ थुनामा राखिरहनु पर्ने कुनै कारण छैन भन्ने हिसाबले उहाँ हिरासतमुक्त हुनुभयो सर्वोच्च अदालतबाट। र अहिले अब जस्तो नवराज सुवेदी राजसत्ता पुनर्स्थापनाको लागि भनेर गठित संयुक्त जनआन्दोलन समितिका संयोजक उहाँ पनि नजरबन्दीबाट मुक्त हुनुभयो। अरू व्यक्तिहरू पनि धवल शमशेर राणा पनि मुक्त हुनुभयो, जो राप्रपाका महामन्त्री हुनुहुन्छ डाक्टर धवल शमशेर राणा। यी सबै व्यक्तिहरू फेरि एकजुट भएर फेरि राजा राज संस्थाको पक्षमा सडकमा आन्दोलनलाई चर्काउने, सशक्त बनाउने भन्ने हिसाबले पनि लागिराख्नु भएको छ। शनिबार पनि उहाँहरूले कार्यक्रम गर्नुभयो। यी सबै घटनाक्रमहरूले हेर्दाखेरि जस्तो नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले त यही जेठ 15 गते जो हामी गणतन्त्र दिवस मनाउँछौँ त्यही दिन चाहिँ राजालाई सिंहासनमा, राजगद्दीमा सिंहासन गर्ने भन्ने कुराहरू पनि उहाँले घोषणा गर्नुभएको छ। राजावादीको आन्दोलन चाहिँ अब यो कहाँनिर पुग्यो, यिनीहरूको गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
राजावादी आन्दोलनभन्दा पनि राज संस्था पुनर्स्थापनाको आन्दोलन, यसरी बुझौँ त्यसलाई। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ, मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन। के जनतालाई विकल्प र विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो, कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
ए त्यो राजा ल्याउने पार्टी होइन, होइन नारा चाहिँ किन बोकिरहेछ उसले?
होइन, नारा त राजनीति गर्नु परेन भने, जनता झुक्याउनु परेन।
ए
गणतन्त्रको शपथ खाने, सङ्घीयताको शपथ खाने, अनि त्यसपछि गएर चाहिँ सङ्घीयतामा चाहिँ चुनाव लड्ने, सङ्घीयतामा चाहिँ सभामुख समेत चाहिँ बार्गेनिङ गर्ने, अनि त्यसपछि गएर त्यहाँबाट आएर चाहिँ हामी राज संस्था चाहिँ र हिन्दू राष्ट्र भनेर चाहिँ अनि जनतालाई बेकुफ बनाउनु पाइन्छ।
हो राज संस्था भन्दै जनता अल्मल्याउने।
त्यस कारण यो गणतन्त्रवादी पार्टीबाट नेपालको राज संस्थाको पुनर्स्थापनाको कुनै मुभमेन्ट हुन्छ त्यो छोडिदिनुहोस्, यो बहसै नगर्नुहोस्, नगर्दा हुन्छ।
ए ए बसै नगर्दा हुन्छ है। अब अरू अरूबाट हो
अब बाँकी रह्यो जो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलनमा लागे ती त थुनिएकै छन् त।
हो दुर्गा प्रसाद थुनिएकै छन् अहिलेसम्म।
गणतन्त्रवादी छुटे, गणतन्त्रवादी मात्रै छुट्या हुन्, गणतन्त्रवादी छुटे, राज संस्थाको पुनर्स्थापना गर्छु भन्नेहरू जति सबै थुनिरहेका छन्।
हो ए गणतन्त्रवादी छुट्या हो। ए ए अहिले पनि है।
दुर्गा प्रसाईदेखि लिएर चाहिँ अझै पनि चाहिँ 57-58 जना थुनिएर बसिरहेको स्थिति हुन्छ। ती हुन् राज संस्था पुनर्स्थापनाको लागि आफूलाई चाहिँ समर्पित गरेकाहरू। र त्यो नागरिकको जो राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरिमा चाहिँ 62-63को चाहिँ जनआन्दोलनभन्दा ठुलो चाहिँ मास चाहिँ खडा गरेका तिनले पनि राज संस्था पुनर्स्थापनाको लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त गणतन्त्रवादी पार्टी हो। उसबाट चाहिँ तपाईँले कुनै पनि किसिमको अपेक्षा पनि नगरौँ। र मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा बहस गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ, किनभने हामीले दोहोरो कुरा गर्दैनौँ,
ए समयकै बर्बादी जस्तो
हामीले चाहिँ यथार्थ कुरा मात्रै बोल्ने हो।
हो।
यथार्थ कुरा बोल्दै गर्दाखेरिमा यिनले जनतालाई झुक्क्याइरहेका पनि छन्। मलाई काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो यिनी त
त्यही यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसलाई बचाउनलाई त यिनले जे पनि गर्छन् नि त।
हो
जुन तहसँगको चाहिँ जति फासिस्ट हुनु पऱ्यो नि त्यो तहसम्म जान्छन् नि त यिनीहरू।
हो होइन राजावादी जस्तो वैशाख 15 गते पनि
भने राजावादीहरू संसदमा तलब भत्ता खाएर अनि राज संस्थाको चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भन्छ भने त्योभन्दा ठुलो चाहिँ अन्याय केही हुनसक्छ?
यहीँनिर डाक्टर साहब जस्तो वैशाख 15 गते जस्तो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, त्यसै गरी राष्ट्र पुनर्स्थापना लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी राजधानी काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा एउटै मञ्चमा उभिएर हात उठाएर चाहिँ हात हल्लाएर चाहिँ हामी एक भए अब सशक्त बनाउँछौँ यो राज संस्था पक्षधरको मुभमेन्टलाई भनिराख्नु भएको छ नि। अब डाक्टर जगमान गुरुङले त यो जेठ 15 गते हामी जुन अघि पनि मैले प्रश्नमा भने गणतन्त्र दिवसको दिन राजा ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीमा सिंहासन गराउँछौँ भन्नुभएको छ, यो सम्भव छ अब?
पहिलो कुरा यहाँहरूले के बुझिदिनु पर्ने, त्यो हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए ए जगमान गुरुङ पनि टेस्टेड हो?
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो
He is also tested.
हो
म उहाँ गुरु विद्वान हुनुहुन्छ, उहाँको विद्वतालाई म एकदमै सम्मान गर्छु, तर राजनीतिमा मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने छैन, किनभने उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँ एउटा चाहिँ प्राज्ञिक बौद्धिक व्यक्तित्व हो र
ए ए हो विद्यता आफ्नो ठाउँमा छ तर राजनीतिक हिसाबले उहाँसँग हो हो
राजनीति फरक कुरा हो। त्यसमा राजनीतिमा उहाँले चाहिँ जुन अभिव्यक्तिहरू दिनुहुन्छ त्यो अभिव्यक्तिहरू भनेका चाहिँ आम पिपुलले पत्याउने अभिव्यक्ति होइन, मात्रै होइन, पत्याउने अभिव्यक्ति होइन।
सार्वजनिक खपतका विषय मात्रै हुन सक्छ।
त्यसमा मैले के भन्छु भने मैले एउटा कुरा के
होइन मान्छे 15 गते जेठ 15 गते राजालाई नारायणीमा सिंहासन गराउन सम्भव छैन, जगमान गुरुङले भने जस्तो सजिलो छ।
होइन, पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ राजालाई पुनर्स्थापना गर्ने होइन, पुनर्स्थापनाको आन्दोलनमा लागे बापत चाहिँ जुन फौजदारी अभियोग खेपेर चाहिँ बसिरहेका चाहिँ जुन कार्यकर्ताहरू छन्, जुन आज जेलमा छन्, तिनलाई छुटाउने हो पहिला।
हो हो अहिले पनि सयौँजना जति छन् अझै हिरासतमा।
आन्दोलन गर्ने तिनले हो, यिनले आन्दोलन गरे कोही पनि कसैले पनि पत्याउनेवाला छैनन् कि यिनले आन्दोलन गरेर चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा। आम पिपुललाई कुनै भरोसै छैन।
ए
आम पिपुल त किन जुडिरहेको छ भनेर भन्दाखेरि अहिलेको जुन मूल प्रवाहको राजनीतिक दलहरू हो तिनले गरेका कुकृत्यले गर्दाखेरि चाहिँ निराश भएर चाहिँ यिनलाई फाल्न जोसुकै आइदिए पनि चाहिँ हामी जोडिन तयार छौँ भन्ने मात्रै हो नि पिपुलको।
हो हो
त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति के हो त भन्दाखेरि यी अहिलेको मूल प्रवाहको राजनीतिक नेतृत्व पनि सुध्रिँदैनौँ भनेर कमिटमेन्ट गरिसके।
उनीहरू प्रतिबद्ध छ, हामी सुध्रिँदैनौँ, हामीले चलाउने शासन भनेको यस्तै कुशासन हो भनेर उनीहरूलाई स्पष्ट रूपमा पिपुललाई मेसेज दिइसकेको छ भने अर्को वैकल्पिक चाहिँ जुन शक्ति चाहिँ आउनुपर्ने हो त्यो वैकल्पिक शक्ति नआइसकेको अवस्थामा ती पुराना अनुहारहरूबाट चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ। यी चाहिँ दिवा स्वप्न मात्रै हुन्, होइन?
मान्छे जनताले यिनीहरूमा आउँदैन, यिनको पछाडि चाहिँ
यिनका पछाडि कोही पनि सडकमा आउँदैनन्।
कसले चाहिँ नेतृत्व गर्न सक्ला त? अब के
होइन, त्यसको लागि त साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो भने त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथलपुथल ल्याइदिन्छ।
ए राजाले नै, ज्ञानेन्द्रले नै इनिसिएसन लिनु पर्यो
राजाले नै, किनभने राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त।
होइन डाक्टर साहब? तर भन्छन् फेरि यी जस्तो अघि तपाईँहरूले नाम लिनुभयो नि जो यिनीहरूबाट सम्भव छैन भनिराख्दाखेरि तपाईँले भने जस्तै कतिपयले राजा सडकमा आउनुपर्छ भनेर राजा पनि सडकमा आएर आन्दोलन गर्छन् र राजाले पनि पार्टी खोल्छन्, राजाले पनि चुनाव लड्छन् भन्नेसम्म तर्क होइन।
मैले नै पार्टी खोल्ने कुरा होइन।
पार्टी खोल्ने कुरा त गरिनँ मैले पनि, सडकमा राजाले आन्दोलन गर्छन् र भन्नसम्म त भन्न थाले।
सुन्नुहोस्, एउटा तपाईँहरूले सुन्नुहोस् न, राजा सडकमा आउने भनेको के हो? यो राजनीतिक दलहरूले 5 बुँदे सहमति गरेर मलाई धोका दिए, पिपुललाई भन्नु परेन त, भन्नु पऱ्यो नि, सडकमा आएर भन्नु पऱ्यो नि त।
ए यो त्यो प्रश्न भन्नु पर्यो, बुझाउनु पर्यो जनतालाई त्यो। हो,
त्यस कारण आम पिपुलले मलाई चाहिँ साथ दिने भने आउनु सडकमा सबैजना एकै भएर चाहिँ पर्छ।
यथार्थ यो भन्नु पर्यो त्यसो भए। हो, त्यो भयो भने चाहिँ आउन सक्छन् नागरिक।
नागरिक पुरै आउँछन्। र एउटा कुरा के बुझ्नुहोस् भने नि, राज संस्था भनेको नेपालको राज संस्थाको इतिहास भनेको 250 वर्षको इतिहास हो। नेपालको राज संस्था भनेको यो देशलाई एकीकरण गरेको राज संस्थाको इतिहास हो। आजको राजनीतिक दल र तिनको नेतृत्व जस्तो हो। त्यसले गर्दाखेरि त्यो लिग्यासीलाई त पिपुलले मानेको छ नि त। के राज संस्था फालेको चाहिँ पिपुलको चाहिँ सल्लाहमा राज संस्था फाले हो र? यदि चाहिँ त्यस्तो गम्भीर 250 वर्षको इतिहासलाई मेटाउँदै गर्दाखेरिमा चाहिँ के नेपाली जनतालाई सोध्नुपर्ने होइन? के जनमत सङ्ग्रहमा जानुपर्ने होइन? त्यसले गर्दाखेरि राज संस्थालाई यो देशबाट षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विदेशीको इसारामा षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालिएको कारणले गर्दाखेरि आम पिपुलको राज संस्थाप्रतिको चाहिँ जुन भावना हो त्यो त जसका तस छ नि त। यी राजाले त्यति बेला केही गल्ती गरेकोले चाहिँ पिपुलमा त्यो एउटा आक्रोश आएको हो।
हो,
त्यसलाई मटेरियलाइज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूले गरे, तर त्योभन्दा 10 गुणा गलत काम त आज यिनले गरिरहेको छ भने राजाको पक्षमा नेपाली जनता छ, तर मात्रै उनलाई नेतृत्व नभएको हो,
नेतृत्वविहीन अवस्थामा छ। उपयुक्त नेतृत्व आयो भने यसले नयाँ ढङ्गको स्वरूप लिन्छ।
नेतृत्वविहीन अवस्थामा छ। उपयुक्त नेतृत्व आयो भने चाहिँ त तपाईँको कुनै यो देशमा परिवर्तन गर्न कुनै किसिमको पनि समस्या छैन, बडो सहज रूपमा चाहिँ परिवर्तन हुन्छ। तर मैले भने नि राजा सडकमा आउनुपर्छ भनेर चाहिँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँले जसरी प्रश्न गर्नुभयो, मैले त्यो सडकमा आउनुपर्छ भनेको चाहिँ यथार्थका साथ पिपुललाई चाहिँ आह्वान गर्नु पर्यो।
ए जनतालाई बुझाउने काम गर्नु
त्यति मात्रै होइन, हिजो त राजा र चाहिँ यो पोलिटिकल पार्टीको बिचमा बोन्ड त थियो नि त।
हो।
2047 सालको संविधानमा संविधान राज संस्था र बहुदलीय प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि राजाले यी पोलिटिकल पार्टिजलाई नै आह्वान गर्नु पर्यो, हाम्रो बिचमा सम्झौता यो भएको थियो, त्यस कारण चाहिँ ल अब कसैले कसैलाई निषेध नगरौँ, यो देश बनाउनको लागि चाहिँ हामी एक ठाउँमा बसौँ भनेर राजाले आह्वान गर्नु पर्दैन। ती पुराना थोत्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जसले चाहिँ 6 दशकदेखि शासन गरेकाहरूलाई बोकेर के राजा चाहिँ पुनर्स्थापना हुन्छ भनेर यहाँ कसैले सोच्नु भएको छ? यो बेकार कुरा हो, यो
अन्त्यमा जहाँ जाँदा यो सरकार कति लामो समय टिक्छ कि ढल्छ? 2-4 दिनमै ढल्छ यो सरकार?
नेपालमा चाहिँ सरकार कति जान्छ, सरकार कहिले ढल्छ भन्ने कुरा चाहिँ त्यो रामेश्वर थापाहरू जस्तालाई थाहा हुन्छ, जो एक रातमा सरकार बनाइदिन सक्छन्, एक रातमा चाहिँ सरकार ढालिदिन सक्छन्,
ए एक ढङ्गले डिप स्टेट उनीहरू होइन, मान्छे बिचौलिया व्यापारीहरूको स्वार्थ मिलेन ढल्न सक्छ।
भोलिपल्टै ढल्छ।
यिनीहरूलाई पालेकै तिनीहरूले हो त्यसो भए होइन।
एक्ज्याक्टली।
अहिले काङ्ग्रेस एमाले बिच खटपट आयो नि डाक्टर साहब, जस्तो त्यसले गर्दाखेरि जस्तो अघि मोहन बस्नेतको कुराहरू पनि तपाईँले उल्लेख गर्नुभयो, यसले गर्दा यसले गभर्नर हेर्नु त 1.5 महिनादेखि झन्डै 2 महिना पुग्न लागिसक्यो, गुणागर भट्टलाई नबनाउने, अहिले अब डेपुटी गभर्नर निलम ढुङ्गाना उहाँले राजनीति स्वीकृति नगर्ने, राजनीति स्वीकृति नगरेपछि फेरि राजनीति स्वीकृति नगर्दै फेरि उता सर्वोच्चमा रिट पनि पर्यो।
खटपट आएन त गभर्नरको कुरा गर्नुहोस् न, खटपटको त त्यहीँबाट देखिन्छ त।
यो सबै अहिले त अर्को विश्व पौडेललाई बनाउने कुरा, उहाँको पनि अयोग्यता योग्यता पुगेन भन्ने कुरा आएको। यो के हो? गभर्नर प्रक्रियाले नै सरकार ढल्ने स्थिति आयो।
यो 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 मात्रै के हो भने यो बिचौलियाहरूको आपसको लडाइँ हो।
गभर्नर नियुक्ति प्रक्रियाले
यहाँ ओली यहाँ अहिले पैसा खेलमेलको के म त्यतातिर जाँदिनँ।
पैसाकै खेलोमेलो, पैसाकै खेलोमेलो यहाँ।
केपी ओली र शेरबहादुर देउवा भनेको आज 2/3 चाहिँ सरकारको सञ्चालन गरेका पात्र, यी दुइटाले एग्रिमेन्ट गरेर यसलाई चाहिँ गभर्नर बनाऊ भनेर भन्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्टेसन हुँदैन भने त्यहाँ कसले खेलेको छ?
हो ए
भनेपछि यहाँनिर के छ भन्दाखेरि चाहिँ बिचौलियाको बिचमा त्यहाँ झगडा भएको छ, यिनीहरूको चाहिँ घानमा मुछिएका मात्रै हुन्।
बिचौलियाको तानातान कि देउबा र ओलीको तानातान हो यहाँ?
बिचौलियाको तानातान हो, यहाँ देउबा र ओलीको कुनै तानातान छैन।
ए, देउबा र ओलीलाई पनि बिचौलियाले नटेर्ने भए, डिप स्टेटले नटेर्ने भए,
कहाँ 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 टेर्छ? टेर्दै टेर्दैन नि त। यिनलाई चलाउने तिनीहरू हो त।
शक्तिशाली उनीहरू छन्।
उनीहरू शक्तिशाली छ, उनीहरूको बिचको लडाइँ हो, उनीहरूको बिचमा नेगोसिएट भयो भने भोलिपल्ट गभर्नर आउँछ।
हेर्नुहोस् त, मौद्रिक नीति, वार्षिक बजेटको विषयमा नीति नियम बनाउने गभर्नर
त्यसले गर्दाखेरि देश कुन तहसम्म तल झरिसकेको छ त्यसको ज्वलन्त उदाहरण चाहिँ यो देशले प्रधानमन्त्रीभन्दा महत्त्व दियो गभर्नर पदलाई।
होइन, यही कारण सरकार ढल्ने अवस्था आउँछ कि
होइन, यदि मिलेन भने त बिचौलियाहरूको कुरा मिलेन भने त बिचौलियाहरू सरकार ढालेर अर्को सरकार बनाइहाल्छन् नि।
बिचौलियाहरूकै हातमा यो देश है।
उनीहरूको हातमा छ, उनीहरूको हातमा छ।
कस्तो विडम्बना, कस्तो दुःखद कुरा
होइन भने मध्यरातमा चाहिँ देउबा र चाहिँ ओली रामेश्वरको घरमा बसेर चाहिँ यो सरकार बनाउने भन्ने निर्णय गर्नुपर्छ। कुनै एउटा होटलमा बसेको भए पनि त भइहाल्थ्यो नि त।
हो हो।
त्यो त प्रत्यक्ष रामेश्वर थापाहरूले देखाइदियो कि सरकार हामीले बनाएको हो, यो सरकार कति बेलासम्म लिएर जाने होला भन्ने कुरा हाम्रो हातको, जुन दिन चाहन्छौँ त्यो दिनसम्म राख्छौँ, जुन दिन चाहँदैन त्यो दिन ढलाइदिन्छौँ, सकियो त।
त्यसै त बिचौलिया
त्यसले गर्दाखेरि मोहन बस्नेतको जुन यो खटिया सुरु भएको छ, अब चाहिँ यो मलाई लाग्छ सरकार चाहिँ करिब करिब अब धरापमा पर्दैछ,
ढल्दैछ होइन लगभग।
अब ढल्दैछ।
हेरौँ ढलेपछि के हुन्छ।
त्यसपछि चाहिँ छलफल गरौँला।
हस्, यो महत्त्वपूर्ण धन्यवाद।
Thank you very much. Thank you.